Otish.com. Learn anywhere, anytime.
हस्, हामी एकैछिनमा सुरु गर्दैछौँ। यहाँ नयाँ साथीहरू पनि जोडिँदै हुनुहुन्छ। धेरै साथीहरूले 5 मिनट कुरिदिनु होला भनेर मेसेज पनि गर्नुभएको थियो, त्यो हुनाले है हामी सुरु गर्दैछौँ, एकैछिन कुरिदिनु होला। साथीहरू गुड मर्निङ है, नमस्ते सबै साथीहरूलाई स्वागत छ हाम्रो यो आजको ओटिसको कार्यक्रममा। र धेरै विद्यार्थी साथीहरूलाई सबैभन्दा पहिला त बधाई भन्न चाहन्छु, सँगसँगै शुभकामना पनि। अब आउने परीक्षाको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना ओटिसको तर्फबाट, आदरणीय चुडामणि सरको तर्फबाट र सम्पूर्ण हाम्रो टिमको तर्फबाट यहाँहरूलाई सफलताको हार्दिक शुभकामना। र सधैँ चाहिँ धेरै विद्यार्थी साथीहरूले ओटिस मार्फत र चुडामणि सरलाई पनि पर्सनल्ली यो क्लास चाहिँ एकदम कमान्डो खालको क्लास पढाइदिन हुनको लागि हार्दिक अनुरोध गर्नुभएको र समय पनि कम भएको अवस्थामा हामीले चुडामणि सरलाई रिक्वेस्ट गऱ्यौँ। चुडामणि सरले पनि धेरै विद्यार्थी साथीहरूलाई यसले चाहिँ अलिकति सपोर्ट गरोस् भन्ने हिसाबले चुडामणि सरको निकै नै व्यस्त समय र विविध परिस्थितिमा पनि सरले यो समय मिलाएर विद्यार्थी साथीहरूलाई मैले 15 दिन 20 दिन टाइम दिएर उहाँहरूलाई चाहिँ सफलता मिल्छ भने गरौँ भन्ने हिसाबले यो जमर्को हामीले जुटाएका छौँ। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो चाहिँ कमान्डो क्लास हो, यसलाई हामीले 15 दिनमा सक्ने चाहिँ लक्ष्य लिएका छौँ। र धेरै साथीहरू पहिला ओटिसमा जोडिनु भएका साथीहरू पनि यहाँ जोडिनु भएको छ र नयाँ साथीहरू पनि जोडिनु भएको छ भने पक्कै पनि यसले चाहिँ तपाईँहरूलाई सफलताको लागि पक्कै पनि धेरै नै ठुलो सहयोग गर्नेछ भन्ने विश्वास लिएका छौँ। र यो सँगसँगै धेरै विद्यार्थी साथीहरूले मलाई बिचमा बिचमा पनि हामीले विद्यार्थी साथीहरूसँग अन्तर्क्रिया गर्दा पनि चुडामणि सरको क्लास, चुडामणि सरको क्लास भनेर भन्नुहुन्थ्यो। कतिजनाले त चुडामणि सरको क्लास पढ्यो भने चाहिँ म पास हुन्छु, लौ न हजुर कसरी भन्ने चाहिँ कुराहरू पनि राख्नु भएको थियो। र म आदरणीय चुडामणि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले समय दिनुभएकोमा। र म क्लासको बारेमा विद्यार्थी साथीहरूलाई प्रकाश पारिदिनको लागि आदरणीय चुडामणि सरलाई अनुरोध गरेँ। र बाँकी प्रशासनिक कुराहरू म यो सरको क्लासपछि सरले आफ्नो कुराहरू राखिसकेपछि म यहाँहरूलाई अन्तिममा यसको टाइम के हुनेछ, फी स्ट्रक्चर के हुनेछ भन्ने कुराहरू यहाँहरूलाई म राख्नेछु। अहिले मैले आदरणीय चुडामणि सरलाई धेरै धेरै स्वागत गरेँ। सर नमस्ते, स्वागत गरेँ, अगाडि बढ्नु है सर।
नमस्कार, धन्यवाद सुभाष सर। सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार र यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म अहिलेसम्मको सफलताका लागि भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी पूर्ण सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मैले भन्ने कुराहरू भाइ बहिनीहरूसँग के हो भने यो छोटो समयमा मलाई एउटा अनुभव भएको कुरा र यहाँहरूले जिज्ञासा राखेका विषयकै सन्दर्भमा ओटिसमा सुभाष सरहरूले मलाई भनी पनि रहनु भएको यस्तो यस्तो अवस्थामा के गर्न सकिन्छ सर, के हुन्छ वैकल्पिक रूपमा हामीलाई यस्तो किसिमको अनुरोध आएको पनि छ, जिज्ञासा आएको पनि छ, के गर्ने भनिसकेपछि यो समय छोटो पनि हो, छोटो पनि होइन, यो दुइटै कुरा फेरि तपाईँले अन्यलपूर्ण कुरा गर्यो भन्नुहोला। वास्तवमा अत्यन्त महत्त्वपूर्ण समय हो यो। हामी ऐपछि पढ्दाखेरि कस्तो हुन्छ भने विषयवस्तुको गहिराइमा गइरहेको हुन्छौँ, गहिराइमा पुगिरहेको हुन्छौँ। मेरो एउटा खरदारदेखि सहसचिवसम्मको तयारीको सन्दर्भमा तपाईँहरूलाई प्रशिक्षणको क्रममा, लेखनको क्रममा मेरो अनुभव हो त्यो। र अरू विभिन्न कलेजको युनिभर्सिटीको पढाइका सन्दर्भमा होस्, हामी अगाडि विषयवस्तुमा लागिरहेको हुन्छौँ। अन्तिममा कस्तो हुन्छ भने परीक्षा आउन थाल्यो, पुराना प्रश्नहरू हेर्न थाल्यो, अनि कहिलेकाहीँ मन आत्तिएर आउँछ। तपाईँहरूले हेर्नुभयो होला पछिल्लो समयमा लोकसेवाले कुनै तिनवटा पेपरमध्ये कुनै एउटा पेपरमा वा दुईटा पेपरमा, अक्सर गरेर एउटा पेपरमा अलिकति प्रश्न घुमाएर बाहिरको प्रश्न जस्तो एउटा प्रश्न यदा कदा एउटा पेपरमा त्यो परीक्षण पद्धतिका लागि अनि मेधावी विद्यार्थीको छनौटको लागि पनि त्यो एउटा रणनीति हो। अहिले तपाईँहरूले पछिल्लो समयमा यदा कदा दुईटा प्रश्नहरूलाई घुमाएर अलि जटिल बनाएको भनौँ न, छोटो र सिधा भाषामा भन्ने हो भने जटिल बनाएको जस्तो, हामीलाई अप्ठ्यारो पारेको जस्तो, अनि त्यही नै परीक्षामा त्यही प्रश्न नै निर्णायक भए जस्तो किसिमले अनुभूत हुने गरेर प्रश्न सोधेको एउटा पाटो छ। भने अर्को पाटो हामीले एउटा पेपरमा तिनवटा पेपरलाई जोइन्टली नै प्रश्न सोधेको पनि देखिन्छ। हजुर, हामीले फिक्स्ड रूपमा एउटा किसिमको कोर्स एकातिर छ, अनि अर्को पेपरमा त्यसको सन्दर्भ चाहिँ जोडिन्छ, त्यो आधारबाट मिक्स्ड गरेर प्रश्न सोध्ने गरेको स्थिति पनि छ।
त्यसैले सेकेन्ड, थर्ड र फोर्थ पेपरलाई हामीले सँगै लिएर जानुपर्ने स्थिति पनि उत्तिकै छ। स्पेसल्ली यो प्रशासन, लेखा परीक्षण र संसदको सन्दर्भमा न्याय सेवाको भाइ बहिनीहरूको लागि त त्यो विषयवस्तु फरक हो। र अहिले हामी जुनको तयारीमा लागिरहेछौँ, जुन प्रसङ्गमा छौँ, त्यसमा चाहिँ अलिकति इन्टर रिलेटेड कुराहरूलाई पनि जोड्न जान्नुपर्ने। अर्को चाहिँ अहिलेको समय परिवेश के हो र विगतमा यो हिसाबले क्वेसन डाइभर्ट भइरहेको छ, केही एका दुई क्वेसनहरू जे टपिक्समा पनि सोध्न सक्ने स्थिति हजुरहरूले महसुस गरिरहनु भएको हुनुपर्छ। कहिले मौद्रिक नीतिमा लगेर खुला बजारको सन्दर्भ जोडेपछि त्यो इकोनोमिक्स अथवा कमर्समा राम्रोसँग अध्ययन गर्नुभएको भाइ बहिनीहरूलाई त सहजै भयो, तर अरू भाइ बहिनीहरूलाई त त्यो कन्सेप्ट त हुँदैन। र त्यही विषय फेरि भोलि लेखा परीक्षण अथवा लेखापालनकै सन्दर्भमा नआउला भन्न सकिन्न। फेरि नयाँ नयाँ कुराहरू छँदैछन्, तपाईँहरूले बुझिरहनु भएकै छ। र अहिले हामीले सरस्वती पढिरहेको हुन्छौँ, अब निजामती सेवाकै सन्दर्भमा नयाँ प्रसङ्गका कुराहरू पनि केही कुराहरू सङ्घीय निजामती सेवाको सन्दर्भलाई जोडेर केही कुरा जोड्न सक्ला, अथवा अहिले विश्व परिवेश हेरेर राष्ट्रिय सुरक्षाकै सन्दर्भमा हामीलाई केही कुराहरू जोड्न सक्ला, वा तपाईँ हामीले पढिरहेकै एउटा विषयको सन्दर्भ जोड्दा जोड्दै अनि त्यो अर्को विषयलाई इन्टर रिलेटेड गरेर सोधेको हुन्छ। कहिलेकाहीँ हजुरहरूले सामान्य हेरौँ न, त्यो वित्तीय हस्तान्तरणमा त्यो ऊर्ध्व हस्तान्तरण र एउटा समतल हस्तान्तरण भनेर एकपटक कतिपय भाइ बहिनीहरूलाई सामान्य विषय हो, कन्सेप्ट बुझेपछि त क्लियर हुन्छ नि, तर नबुझेको अवस्थामा त्यो प्रश्न परीक्षाका लागि परीक्षाकै दिनमा त त्यो दिन फर्स्ट फेस गर्दाखेरि हो यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्ने एउटा पाटो छ। मैले यो किन सम्झाइरहेको भन्दा जो भाइ बहिनीहरू लामो समयदेखि यसमा गहन अध्ययन गरिरहनु भएको छ, विषयवस्तुको ज्ञान पूर्ण रूपमा छ, मलाई अनुभूत हुन्छ नि, कतिपय भाइ बहिनीहरू मसँग आएर होइन भनिरहनु भएको हुन्थ्यो, कतिपय भाइ बहिनीहरू त म त जे गर्दा पनि सकिनँ भनेर रुनु भएको स्थिति पनि छ, त्यसलाई मैले अन्यथा भन्न मिल्दैन। अनि त्यो यो हो नि कारण त भन्नु जानेको पनि छ। तपाईँलाई कतिपय भाइ बहिनीहरू यहाँ सहभागी पनि हुनुहोला, कतिपय बहिनीहरूले भाइ बहिनीहरूले भन्नुभएको छ विषयवस्तु सोद्धा सबै आउँछ, मैले दुईटा प्रश्नको हल गर्नै भ्याइनँ सर, म त भूमिकामै अल्मलिएछु, प्रश्नै बुझिनँ, यस्ता कुराहरू हुन्छन्। त्यसैले यो छोटो समयमा मैले यति कुरा किन विषय उजागर गरेको हुँ भन्दाखेरि तपाईँहरूलाई यो किसिमको स्थिति भएको हुनसक्छ। जो विगतदेखि अध्ययन गरेर बसिरहनु भएको भाइ बहिनीहरू हुनुहुन्छ, जो परीक्षामा विभिन्न किसिमले फेस गर्नुभएको हुन्छ, एउटा पाटो भाइ बहिनीहरूले त्यो अनुभूत गरिरहनु भएको हुन्छ भने कतिपय नयाँ भाइ बहिनीहरूलाई त के हुन्छ भने फर्स्ट अहिले इन्ट्री गरिरहनु भन्न खोजेको अर्थ फर्स्ट चान्समा प्रथम चरणको पास गरेर पहिलोचोटि नै यो द्वितीय चरणको जाँच दिने भाइ बहिनीहरूलाई त कतिपय कुरा चाहिँ यसको लेखन शैली के होला, कसरी मैले प्रश्नको सही जवाफ दिने होला र रणनीतिक ढङ्गले कसरी उत्तीर्ण हुने होला भन्ने त सबैले चासो राखेकै विषय हुन्छ। र यो छोटो समयमा अब त्यसो भए हामीले उपचार कसरी गर्ने त, त्यसको समाधान कसरी हुने भन्दा यो सम्पूर्ण विषयवस्तुहरूमा हामीले पढिरहेको विषयवस्तुमा केही कन्फ्युजन छ अथवा हामीले कुनै मूल प्रवाहबाट बाहिरिएका छौँ भने त्यो कुराको मूल प्रवाहमा पनि आउने, तपाईँहरूलाई कन्फ्युजन भएका कुराहरूको निवारण पनि हुने अवसर हो नि त्यो। र अर्को परीक्षाको अन्तिम मोडमा एउटा सघन हिसाबले तयारी गर्ने अवसर पनि मिल्यो अर्को तर्फबाट भने रणनीतिक हिसाबले त्यस्तो प्रश्नहरूलाई कसरी हल गर्ने, समय व्यवस्थापन कसरी गर्ने अनि अलिकति शैलीबद्ध रूपमा कसरी जाने, यी कुराहरू मैले तपाईँहरूलाई पढाइरहेको हुन्छु। र अहिले त पहिलोचोटि जोडिरहनु भएको भाइ बहिनीहरूलाई कतिपय थाहा नहुन सक्छ। अग्रजहरूले जो अफिसर भइसक्नु भएको छ, उपसचिव हुनुहुन्छ, सहसचिव हुनुहुन्छ वा सचिव हुनुहुन्छ, उहाँहरूले मेरो सङ्गतमा अथवा मेरो पढाइमा मसँग जुन तपाईँ यो अन्तर्क्रियामा अथवा प्रशिक्षणमा सहभागी हुनुभएको भाइ बहिनीहरूलाई उहाँहरूबाट, तपाईँहरूको अग्रजहरूबाट पनि यो कुरा थाहा पाउनुहुन्छ कि ए यो किसिमले हामीले तयारी गर्नुपर्छ। तपाईँहरूको जुन समस्या छ, तपाईँहरूको मनमा भएको दुविधा छ अथवा यो छोटो समयलाई अत्यन्त प्रोडक्टिभ हिसाबले मैले ऊर्जाशील किसिमले अगाडि बढाएर आफ्ना समस्याहरूलाई भनेको आफ्नो जुन क्षमतालाई अभिवृद्धि गरेर म यही पटकमा उत्तीर्ण हुनु छ, जे गरेर भए पनि जुन हिसाबले भए पनि म आफ्नो यो सम्पूर्ण समय अरूतिर छोडेर यो अफिसरमा केन्द्रित गरेर म पास हुनु छ भनेर जो भाइ बहिनीहरू लागिरहनु भएको छ, तपाईँहरूलाई पक्कै पनि म एउटा जुन एउटा होस्टेमा हैँसे गर्ने सन्दर्भमा यो क्लासले सहयोग गर्छ। जो पहिलोचोटि पढिरहनु भएको छ तपाईँहरू कुनै रङ ट्र्याकमा हुनुहुन्न, राइट ट्र्याकमा आउनका लागि यसले सहयोग गर्छ यो क्लासले। अर्को मैले भनिसकेँ तपाईँहरूलाई अहिलेसम्म भएका विभिन्न किताबहरूमा तपाईँहरूले एउटा मात्र किताब हुनुभएको हेरिरहनु भएको हुनसक्छ, कतिपय भाइ बहिनीहरूले कसैले दुई तिनवटा हेर्नु भएको हुनसक्छ, कतिले त्योभन्दा धेरै हेर्न सक्नुहुन्छ। त्यो हेर्दाखेरि कतिपय किताबहरूकै बिचमा द्वन्द्व छ, होइन? किताबहरूमा प्रस्तुतिकै तरिकामै द्वन्द्व छ। सही के हो त? कुन कुरा त्यहाँ विषयवस्तुकै ज्ञानकै बारेमा पनि इन्फर्मेसनकै बारेमा पनि द्वन्द्व भएपछि त कुन वे लिने, शैलीको विषयमा त फरक होला, होइन? यस्ता कुराहरूमा पनि तपाईँहरूलाई त्यो क्लियर हुन्छ, एउटा आत्मविश्वास बढ्दै जान्छ, सही मार्गमा तपाईँ अगाडि बढ्नुहुन्छ। अब मेहनत हजुरहरूको हो, मैले त्यसमा अरू कुनै भनिरहनै परेन। हजुरहरूले मेहनत गरिरहँदा त्यो होस्टेमा हैसे ओटिसको तर्फबाट मैले गरिरहने जुन यो संयोग हुन्छ त्यो संयोगबाट तपाईँहरूलाई यो यात्रामा सहजता पनि हुन्छ, सफलता पनि मिल्छ। त्यही हिसाबले हामी यहाँ जोडिएका हौँ। र अब यो सन्दर्भमा कतिपय अब तपाईँहरूका जिज्ञासाहरू हुन सक्छन्। यहाँ परीक्षा यो हाम्रो तयारी कुन हिसाबले जाने भन्दा हामी सबै हुबहु सम्पूर्ण टपिक्सहरूलाई एक किसिमले हुबहु किसिमले यो लैजान सक्ने समय नै होइन। र मैले मोटामोटी 15 दिन किन भनिरहेको छु भन्दाखेरि यो हजुरहरूको कहिले 19 गते परीक्षा हो, त्यसलाई त हामीले 15 गते 15 दिनसम्म भनेको 16 17 हजुरहरूको अनुरोधमा अथवा त्यो जिज्ञासा भयो भने कोही भाइ बहिनीहरू कहीँ परीक्षा केन्द्रहरू राख्नु भएको हुन्छ, कहीँ के हुन्छ, कहीँ आफ्नो परीक्षा केन्द्रसम्म जानका लागि समय 1-2 दिन लिन सक्नुहुन्छ। आन्तरिक प्रिपेरेसनका लागि पनि होइन, एक दिन त छुट्टै बसेर यो अध्ययन गरौँ भन्ने त्यस्तो स्थिति भयो भने हामी 15 गतेसम्मको एउटा टार्गेट, एउटा कुनै लक्ष्य त दिनु पर्यो नि, समय सीमा त दिनु पर्यो भनेर 15 दिन भनिएको हो। र परीक्षाको मितिलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूको अनुरोध भयो भने एकैछिन यहाँ ब्याट्री लो भने म जोडिहाल्छु है, कस्तो कनेक्सन कसरी टुटेछ। ल है भाइ बहिनीहरू, सरी है, यो मैले ब्याट्री चार्जमा अलिकति यहाँ डिफेक्ट भएको कारणले सुनिया छ सुभाष सर त्यहाँ?
हजुर सुनिएको छ सर, राम्रो छ एकदम। हस्।
थोरै एक मिनट हामी डिस्टर्बमा भयौँ। मैले यहाँ के कुरा ल्याउन खोजेको थिएँ भने जुन प्रसङ्गमा हाम्रो तयारी अगाडि बढ्नुपर्ने हो, हामी कुन रूपमा अगाडि बढ्ने त भन्दा हाम्रो मोडालिटीको बारेमा मैले कुरा गर्दै थिएँ। मोडालिटीको बारेमा हामी सबै विषय अहिले सबै टपिक्सहरू पढेर भ्याउँदैनौँ र मैले मोटामोटी 15 दिनको कुरा गर्दा 5 दिन एउटा पत्रलाई 5-5 दिनको ढङ्गले बाँड्ने एउटा पाटो, त्यो किसिमले हामी कम्तीमा कम्तीमा 5वटा सेटमा प्रत्येक दिन एक एक सेट, एक एक सेटमा भनेको हाम्रो 10-10वटा जुन प्रश्न हुने हो त्यो प्रश्न हल गर्न सकौँ भन्ने अर्थमा 5वटा सेट हुँदाखेरि त हामी 50वटा यो प्रश्नहरू हल गर्ने भयौँ एउटा विषयमा। तिनटै विषयको गर्दाखेरि हामी 150 प्रश्नको हल गर्ने भयौँ र त्यो प्रश्न नदोहोरिने गरेर अत्यन्त सबै कोर्सलाई कभर गर्ने गरेर प्रश्न पनि डिजाइन गर्ने अनि विगतका प्रश्नहरूलाई हेरेर आगामी सम्भाव्य प्रश्नहरू तय गर्ने र मैले त्यो प्रश्न तपाईँहरूलाई उपलब्ध गराउने, आफ्नो हिसाबले हेर्ने। त्यो सबै तपाईँले हल गरेर भ्याउनुहुन्छ, भ्याउनै पर्छ भन्ने छैन। कम्तीमा मैले अगाडि नै तपाईँलाई उपलब्ध गराएका प्रश्नहरूलाई तपाईँहरूले हल गर्ने, एका दुई प्रश्न भए पनि तपाईँले अनिवार्य रूपमा हल गर्ने, किनभने लेखन त्यो समय, शैली, त्यो अभ्यासका लागि सबै सकियो भने सबै प्रश्न हल गर्नुहोस्, यदि होइन भने दुई तिनवटा प्रश्न तपाईँहरूले हल गरिसकेपछि पूर्ण रूपमा हल गर्नुहोस्। र त्यसपछि मैले यो प्रपोज गर्न खोजेको मोडेल, त्यसपछि तपाईँहरूको जिज्ञासामा पनि म आउँछु। र अनि अरू प्रश्नहरूलाई फ्रेम बनाउनुहोस्, स्ट्रक्चरिङ गर्ने कि कसरी मैले यो प्रश्न हल गर्ने त भनेर कुन स्ट्रक्चरमा यसले प्रश्नले के मागेको हो र मैले कुन वेबाट यो प्रश्नको हल गर्नुपर्छ भनेर भाइ बहिनीहरूले त्यसलाई एउटा खाका तय गर्ने कि जुन प्रश्न छ त्यो प्रश्नको खाका तय गरिसकेपछि तपाईँ सही ट्र्याकमा हुनुहुन्छ कि हुनुहुन्न, प्रश्न बुझ्नु भएको छ कि छैन, अनि त्यसलाई सही समयमा समाधान गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुराको जानकारी हुन्छ। र करिब करिब हामी सबै कोर्स कभर गर्छौँ प्रश्नोत्तरको माध्यमबाट, सबै टपिक्सहरूलाई कुनै पनि टपिक्सलाई नछोडिकन, र त्यसका आयामहरू केही कुराहरू छुट हुन सक्छन्। त्यसमा म अध्ययनको क्रममा तपाईँहरूले ती परीक्षाका लागि महत्त्वपूर्ण हुने कुरा त म तपाईँहरूलाई भनि नै हाल्नेछु, यता प्रश्नोत्तरकै माध्यमबाट कभर पनि हुनेछ। र बाँकी रहेका विषयवस्तुहरू हुन्छन् भाइ बहिनीहरू, ती विषयवस्तुहरूमा तपाईँहरूको जिज्ञासा रह्यो त्यस्तो भने, कुनै कन्फ्युजन भयो भने हामी यही उसमा मलाई यो किसिमको कन्फ्युजन भयो, जस्तै हामी फर्स्ट पेपर को के अरे second paper, third paper, fourth paper जुन क्रमागत हिसाबले जान्छौँ, त्यसमा भाइ बहिनीहरूले कुनै जिज्ञासा रह्यो भने पाँचवटै प्रश्न सेटहरू हामीले जब गरिसक्छौँ भने अनि बाँकी जुन कुरा आउँदैन नि, तपाईँलाई त्यति हुँदा पनि कन्फ्युजन रहन सक्छ नि कुनै विषयमा भने त्यो बेला तपाईँहरूले प्रश्न गर्ने र एउटा ओपन डिस्कसनको सन्दर्भ पनि राखौँला, तपाईँहरूको प्रश्नोत्तरको हिसाबले पनि हामी अगाडि बढौँला। त्यो किसिमले कभर हुन्छ एउटा बाटो यो। दोस्रो बाटो के हो भने यो प्रश्नोत्तर गरिरहने कुराले यसले मैले ठ्याक्क के भन्छु भने प्रत्येक प्रश्नमा कहिलेकाहीँ स्याम्पलिङको कुरा तपाईँहरूसँग बुझेर केही भाइ बहिनीहरूलाई अवसर दिएर नदौरिने गरेर अवसर दिने, यसमा तपाईँहरूले कसरी स्ट्रक्चरिङ गर्नुभएको छ भनौँला, अथवा एउटा प्रश्न एक दुईजना भाइ बहिनीहरूले यसको पूर्ण उत्तर तपाईँले कसरी लेख्नुभयो भनौँला, एउटा तपाईँहरूको अवस्था बुझ्नका लागि। त्यो बुझिसकेपछि ए यसमा चाहिँ तपाईँ मैले फेरि ठ्याक्कै भनिदिन्छु नि तपाईँहरूले, यति समय तपाईँलाई यो समय बचत भयो, समय बढी लिनुभयो, यहाँ समय व्यवस्थापन गर्नुहोस्, यहाँ विषयवस्तु पुगेन, त्यो मैले सर तपाईँहरूको सुन्ने बित्तिकै म भनिदिइहाल्छु त्यो पाटो। अनि त्यो एउटा गाइड हुन्छ। अनि अरू चाहिँ यसरी जाउँ है, यसमा यो महत्त्वपूर्ण कुराहरू यो नभुलौँ र यो टपिक्समा पनि यस्तै अरू आउन सक्छ, यसरी नभुलौँ, यसलाई सम्झिरहँ भन्ने हिसाबले प्रस्तुत गरिदिया हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई सहज हुन्छ। र यही सुनेरै गएको भरमा कतिपय विगतको अनुभव म तपाईँहरूलाई सुनाउँछु। अरू कुनै पनि हिसाबले तयारी गर्न नभ्याउनु भएको भनेको पढ्दै आफ्नो हिसाबले एकतर्फी ढङ्गले त पढिरहनुहुन्छ नि त, पढिरहनु भएको, अरू कुनै इन्स्टिच्युटमा नजानु भएको, वे आइडिया केही नभएको, फर्स्ट चरणमै यही क्लास सुनेर कतिपय भाइ बहिनीहरूले यति क्लास सुनेको भरमा होइन, यहीँ तयारी गरेको भरमा यस्तो यो अन्तिम लेखनसिप कमान्डो क्लासकै माध्यमबाट परीक्षामा जाँदाखेरि उत्तीर्ण भएको भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूलाई त्यो अवसर कतिपय भाइ बहिनीहरूले फेरि मैले त पढेको छैन, हतोत्साह हुनसक्छ नि, मैले हिजो पढी सबै विषयवस्तु मैले अलि बुझ्दिनँ, नयाँ सुरु गरेको, समय पनि पुगेको छैन होइन, यत्रो धेरै टपिक छ, कसरी भ्याउनु होला भन्ने कुनै हतोत्साह हुनु पर्दैन। एउटा पाटो त्यसरी जानुहोस्। र अर्को पाटो मैले तपाईँहरूलाई गाइड गर्ने कुरा के हो भने कतिपय विषयहरू कमन हुन्छन्, कमन कुरा कसरी लेख्ने, धेरै पढ्नु पनि पर्दैन कि बुझ्नु पनि पर्दैन, एकै ठाउँमा बुझेको एउटामा बुझेको कुरा अर्को ठाउँमा हामीले कसरी लेख्न सक्छौँ, सबै ठाउँमा साझा कुरा लेख्न सक्छौँ कि। त्यो साझा कुरा भन्ने खोजेको तपाईँहरूलाई थाहा छँदैछ, खण्ड खण्डमा उत्तर दिनु पऱ्यो, एउटा खण्डको कपी एउटाले जाँच्ने हो, अर्को खण्डको कपी अर्कोले जाँचे हुन्छ, त्यही खण्डभित्र पनि कपी बाँडे हुन्छ। भनेको सम्पूर्ण एउटा खण्डको कपी सबै भाइ बहिनीहरूको कपी एउटैले जाँच्ने त होइन। भनेपछि त्यो हुबहु रूपमा नै ती बुँदाहरू ती कुराहरू दोहोरिँदाखेरि पनि अर्को खण्डको कपीमा अर्को कपीमा दोहोरिँदा एउटै खण्डभित्रको एउटा प्रश्न र अर्को प्रश्नमा हुबहु दोहोरिँदा कहिलेकाहीँ त्यो जजमेन्ट हुनसक्छ। भन्न खोजेको त्यो कुरा थाहा हुन्छ, नत्र भने जाँचेकीलाई पनि त्यो कुनै किसिमको, किनभने विषयवस्तु त्यही हो त, कुरा तिनै हुन्, त्यो दोहोरियो भन्ने अर्थ रहँदैन। सबै कुरा हुबहु दोहोरिन पनि दोहोरिँदैन, किनभने हाम्रो त्यो विषयवस्तु नै फरक हुन्छ, त्यसको सुरुवात नै फरक हुन्छ, इन्डिङ नै फरक हुन्छ। भनेपछि अरू कुरा कमन कुरा त त्यहाँ समान रूपमा परि नै हाल्छन्। त्यसैले कमन कुरालाई कसरी तयारी गर्ने, कसरी प्रस्तुत गर्ने र हाम्रो अध्ययनलाई कसरी छोटो बनाउने, त्यो पार्टमा पनि केही सूत्रात्मक कुराहरू पनि मैले प्रत्येक टपिक्समा प्रत्येक प्रश्नका सन्दर्भमा मैले आफूले तयारी गरेका कुराहरूलाई तपाईँलाई अभिव्यक्त गरिदिया हुन्छ, त्यसले अर्को सहजता ल्याउँछ। अनि स्पेसिफिक कुराहरूमा हामी कसरी फोकस गर्ने त्यो कुरा तपाईँहरूले कतिपय भाइ बहिनीहरूले त्यसरी अध्ययन गर्नुभएको हुन्छ।
कतिपय यदि भएको छैन भने पनि मैले त्यसमा हेल्प गर्नेछु। यो एउटा प्रपोज मोडालिटी यो हो, तपाईँहरूलाई प्रस्तावित, यसले नै सहयोग गर्छ भन्ने लाग्छ। र अर्को, हामी प्रत्येक दिन प्रश्नहरूको समाधान गरिसकेपछि हामी ओपनली त्यो 10वटा प्रश्नका सन्दर्भमा अथवा प्रत्येक प्रश्नकै बिचमा पनि हुनसक्छ केही जिज्ञासाहरू भयो भने सर्ट सर्ट जिज्ञासा हामी गर्छौँ र ओभरअल रूपमा डिस्कसनको फेजमा हामी यहाँ समयले दिँदैन, फेरि तपाईँहरूले त्यसलाई अन्यथा नमान्नु होला। ओभरअल डिस्कसन गर्ने बेला छैन, आफूलाई कन्फ्युजन भएको विषय ठ्याक्कै ह्यान्डराइज गर्ने, त्यसपछि अगाडि बढ्ने कुरा, त्यो अनुशासन हामीले पालना गर्नेछौँ। हामी एकदम त्यो अर्थमा गयौँ भने क्लासको एउटा अनुशासन पनि हुन्छ कि, नत्र कहिले भने डिस्टर्बिङ भयो भने तपाईँ हामीलाई नै ह्याम्पर गर्छ नि त। त्यसले स्मुथली अगाडि बढ्ने एउटा पाटो। अघि नै मैले भने 15 दिनले भ्याएन, 16-17 दिन पनि हामी अगाडि बढ्न सक्छौँ, केही छैन तपाईँहरूको अनुरोधमा। र अर्को छ अब समयको कुरा हुन्छ, क्लास गर्ने बित्तिकै कति बेला गर्ने भन्दा यहाँ अहिले तपाईँलाई हामीले केही अप्सन यहाँ कस्तो हुन्छ भने भाइ बहिनीहरूलाई बिहानको समय र बेलुकाको हामी एक समय मात्रै लिन्छौँ। फेरि हामी बिहान पनि छुट्टै क्लास र अथवा त्यही क्लास अथवा बेलुका पनि क्लास गर्न भ्याउँदैनौँ। हामी बिहान या त बिहान लिन्छौँ या बेलुका लिन्छौँ। र तपाईँहरूको बहुमत केमा हुन्छ? कतिपय भाइ बहिनीहरूले बिहान गरौँ सर भन्नुहुन्छ, कतिपयले बेलुका गरौँ सर भन्नुहुन्छ। अब यहाँनिरको दुईटै मेरिट र डेमेरिट म पहिला बुझाइदिन्छु अनि तपाईँहरूको आधारबाट म अगाडि बढ्छु, यो कुरा प्रपोज गर्छु। कस्तो हुन्छ भने बेलुका कतिपय भाइ बहिनीहरू अफिस गइरहनुहुन्छ, समयमा फर्केर आउन समयमा पुगिया हुँदैन, थकान महसुस गरिएको हुन्छ। अनि त्यो कारणले कतिपय त्यो अवस्थाको विश्लेषण गर्ने भाइ बहिनीहरूले बिहान पढाउँ सर भन्नुहुन्छ, एउटा पाटो। अर्को पाटो कतिपय बहिनीहरू कस्तो हुन्छ भने घरयासी जीवन पनि व्यतीत गर्नुपर्नेले पनि बेलुका घरमा अलिकति तारतम्य, त्यहाँ दुइटै किसिमको प्रतिक्रिया आउँछ नि फेरि तपाईँहरूले मनमा भएको कुरा चाहिँ। अब घरमा खाना पकाउने, अरू घर व्यवहारका धन्दा कुरा हेर्नुपर्ने, अनि यस्तो स्थितिले बेलुका चाहिँ अलि अप्ठ्यारो हुन्छ, बिहान अलि छिट्टै क्लास भइदियो भने हुन्थ्यो भन्ने एक थरी हुनुहुन्छ भने कतिपय बच्चा बच्चीहरूलाई छिटो स्कुल पुर्याउनु पर्ने भयो हुनाले बरु म त बेलुकैको भ्याउँथेँ, अलि अबेरसम्म भयो भने बेलुका क्लास भइदियोस्, दुइटै आउँछ अवस्था। मैले तपाईँलाई त्यो बहिनीहरूको तर्फबाट दुवै धारणा सँगसँगै आइरहेको हुन्छन्, त्यो दुइटै हामीले हेर्नु पऱ्यो नि त्यस्तो कुरोलाई। र परीक्षा आइसकेको छ। अनि अर्को चाहिँ बिहानै पढौँ सर भन्ने धेरै जसोको धारणा भएको पनि पाइन्छ। यो यत्रो वर्ष हामीले क्लास गरिरहँदाखेरि अवस्था चाहिँ बिहान गर्दा ठिक हुन्छ भन्ने धेरै जसो आएको, यो विगतको भनेको सुनाएको है, फेरि मैले अहिले विगतकै अनुसार त्यही ट्रेन्ड अनुसार हजुरहरूको अहिले पनि त्यही हुन्छ भन्ने कुरा रहेन, अब जे होला। अनि सकभर मैले पनि मेरो आफ्नो धारणा यदि तपाईँहरूलाई राख्ने हो भने दुइटै समयमा हामी तयार छौँ, म तयार छु, ओटी समग्र परिवार तयार छौँ भनेपछि बिहान मेरो धारणा के हो भने बिहान कसैले डिस्टर्ब गर्दैन, बिहान सट्ट हामी सुतिरहेको आफ्नो समयमा एलार्म लगायो, ठ्याक्क उठ्यो अनि क्लासमा जोइन भयो, अरू कहीँ कसैतिर डिस्टर्ब भएन, नेट पनि त्यति धेरै डिस्टर्ब हुँदैन, त्यो वेबाट अगाडि बढ्दा चल्यो। अनि बेलुका चाहिँ अलिक डिस्टर्बिङ हुन्छ होइन, कहिलेकाहीँ नेटको कारणले, अरू कारणले, अनि आफै समयमा पहुँच नभएको कारणले, थकान भएको कारणले गर्दा बेलुकाको अलि अप्ठ्यारो हुन्छ। त्यो एउटा कारणले तपाईँहरूले जे रोज्नुहुन्छ, मेरो प्रिफर मैले तपाईँहरूलाई सजेस्ट गर्ने हो भने एउटा फ्रेस मोडमा पढ्दाखेरि तपाईँहरूलाई बिहानको समय ठिक होला भन्ने मैले आफैले सुझाव दिएको। फेरि मैले बिहान नै पढाउने धारणा राख्यो भन्ने नठान्नु होला, तपाईँहरूको बहुमत बेलुका भयो भने हामी बेलुका पनि तयार छौँ, एउटा पार्ट मेरो सल्लाह सुझाव हो। अब दोस्रो कुरो कति बेला पढ्ने त, त्यहाँ पनि समयको कुरा छ। अब कतिपय भाइ बहिनीहरूले विगतको म अनुभव सुनाउँदै तपाईँहरूलाई भन्छु कि भाइ बहिनीहरू कस्तो हुन्छ भने बिहान पहिला सुरु गरौँ सर भन्ने कतिपय भाइ बहिनीहरूको 8:30 बजे म अफिस दौडाउनु पर्छ भन्ने हुन्छ, कतिपय भाइ बहिनी होइन सर 9 बजीसम्म पढौँ भन्ने पनि हुन्छ होइन। अनि बिहान सुरु गर्दाखेरि कसैले अब ढिलो उठ्ने भाइ बहिनीहरूले 6 बजे सुरु गरौँ भन्न थाल्नुहुन्छ, कोही कोही के भन्नुहुन्छ। र हाम्रो क्लास चाहिँ तपाईँहरूले अब यदि अनुमति दिने हो भने बिहान छिटो उठ्ने बानी छ भने 5:30 5 बजीदेखि, छिटोमा 5 बजे, त्यहाँभन्दा अगाडि त सुहाउँदैन, मिल्दैन। र 5:30 बजे त हामी अनिवार्य रूपमा सुरु गर्नुपर्छ भन्छु म, मेरो पर्पोज है तपाईँहरूलाई बिहान सुरु गर्दा।
किन त्यसो भन्छु भने हामी 5:30 बजेबाट सुरु गऱ्यौँ भने हामीले त जति सक्दो बढी समय कन्ज्युम गरेको यहाँ प्रोडक्टिभ ढङ्गले अगाडि बढेको राम्रो हुन्छ। त्यसैले 5:30देखि 8:30, 9, किनभने अफिस जाने भाइ बहिनीहरूको पनि समय सन्दर्भ हेरिदिनु पर्ने हुन्छ। त्यसैले 9 बजीभन्दा पछाडि 1 मिनट पनि तपाईँहरूलाई त्यहाँ डिस्टर्बिङ हुन्छ है, मलाई लागेको कुरा। त्यसैले 5देखि 8:30सम्म, 9 बजीसम्म हामी यता तन्कँदा 5 बजीसम्म है। हाम्रो मिड टाइम के हो भन्दा 5:30देखि 8:30 एउटा स्ट्यान्डर्ड टाइम सम्झौँ। पहिला प्रपोज गरेको टाइम है, फेरि यो भोलि त हाम्रो फिक्स नै हुन्छ नि फेरि भोलिदेखि त। तर अहिले प्रपोज टाइममा एउटा चाहिँ 5:30देखि 8:30 3 घन्टाको समय मोटामोटी हामीले अनुमान गरौँ र त्यसलाई तन्काउँदाखेरि के हो भने अगाडि आउँदा 5 बजे, पछाडि जाँदा 9 बजे होइन, त्यो हिसाबले जान्छौँ। र 9 बजीभन्दा पछाडि पनि नजाउँ, 5 बजीभन्दा अगाडि पनि नआउँ। हाम्रो अध्ययन र बिचमा चाहिँ के हुन्छ भने 3.5 घन्टा, 3 घन्टा, 3.5 घन्टा, 4 घन्टा जब हामी लिन्छौँ भने बिचमा त्यो सर्टेन बेलामा 1.5 घन्टा 2 घन्टाको आसपासमा हामीले थोरै 5 मिनट जति होइन टोइलेट जान यताउति गर्न कुनै त्यस्तो पऱ्यो भने 5 मिनट ब्रेक लिन्छौँ होइन। 5 मिनट बढी पऱ्यो भने 10 मिनट भनौँ न, 5देखि 10 मिनट चाहिँ ब्रेक गर्छौँ। यही हिसाबले जाने हो। र हामीले डिस्कसनलाई अगाडि बढाउने, हाम्रा विषयवस्तुहरूलाई एकदम जुझारु ढङ्गले लिएर जाने हो भने बढीभन्दा बढी समय उपभोग गरौँ। किन हामी एउटा तपाईँहरूको क्लास बाहेक मैले बिहान गरे पनि बेलुका गरे पनि म अर्को कुनै क्लास लिन्न। अरू समय अन्यत्र हामी अहिले जान पनि हुँदैन र तपाईँहरू पनि कहीँ कतै कुनै बहानामा कुनै यत्रो अभियानमा लागिसकेपछि कुनै सबै कुराहरूलाई तपाईँहरूले पन्छाउनुपर्छ र यसलाई नै केन्द्रबिन्दुमा राखेर प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्छ, मेरो धारणा। र सबै छोडेर होइन कि ज्यान छैन कि अफिसर छैन भन्नु पऱ्यो नि त। त्यसैले यो पटक जसरी पनि मैले अफिसर हुनु छ भन्ने धारणाबाट जानु पऱ्यो। र अरू अहिले मेरा लागि प्राथमिकताका कुनै पनि विषय होइन, मेरो प्राथमिकता चाहिँ अफिसर हो भन्नु पऱ्यो। र त्यही वेबाट अफिसमा पनि सकिन्छ भने बिदा लिनु होइन, अफिस गरिरहनु भएको भाइ बहिनीहरू छ भने मिलेसम्म लिनुहोस्। अब जाँचमा त त्यसै लिनै परिहाल्छ, अनि अफिस पनि मिल्ने, अब केही हल्का फुल्का गरेर हेर्नु छ भने आफ्नो म्यानेज गर्नुहोस्, त्यो चाहिँ हजुरहरूको पाटो भयो। अब यहीभित्र यही सेरोफेरोमा तपाईँहरूको पर्पोज जे हुन्छ त्यसरी जाउँ। सरी है मलाई, अनि पानी लिएँ है। अब यसमा चाहिँ धेरै भाइ बहिनीहरूको कुन पेपरबाट अगाडि बढौँ भन्ने जिज्ञासा भाइ बहिनीहरूको रहन्छ। कसैले फोर्थ पेपर अप्ठ्यारो छ, फोर्थ पेपरबाट जाउँ भन्नुहुन्छ, कोही चाहिँ सेकेन्ड पेपरबाटै कर्म छ, सेकेन्ड थर्ड फोर्थ भएर जाउँ भन्ने पनि भाइ बहिनीहरू हुनुहुन्छ है। अब यो सन्दर्भमा हामी सँगै जाने हो, सँगै जाने हो भन्नाले हजुरहरूले पढ्ने बेलामा सँगै लिएर जाने हो, सँगै लिएर पढेर जानु पर्यो भनेको फर्स्ट सेकेन्ड यो सेकेन्ड थर्ड फोर्थ तिनटै हजुरहरू त सँगै दिनदिनै पढ्नु पर्यो नि त, एउटा मात्रै पढ्छु भन्ने होइन। हो, फोकस चाहिँ जुन पढेको छ त्यसैमा हुन्छ, अरू तिनटै तयारी गर्ने हो। र मेरो सुझाव चाहिँ के छ भन्नुहुन्छ भने सेकेन्ड पेपरको कन्सेप्ट जब बुझ्नुहुन्छ आदि चाहिँ फोर्थ पेपरलाई बेस बन्छ। फोर्थ पेपर पहिला पढेर सेकेन्ड पेपरमा आउँदाखेरि अलिकति उल्टो जस्तो हुन्छ। कारण छ त्यहाँ तपाईँलाई केही टपिक्सहरू दोहोरिया हुन्छ। यता हामी ओभरअल विषयवस्तुहरूलाई अवधारणागत हिसाबले सेकेन्ड पेपर छ, हजुरहरूलाई भन्छु है म, सेकेन्ड पेपर अवधारणागत विषय छ, त्यसको समग्र कुराहरू बुझ्नुपर्छ। अनि सेकेन्ड पढिसकेपछि तपाईँलाई थर्ड पेपरको एउटा अवधारणा पढ्ने अनि त्यसपछि व्यवहार पढ्नुपर्ने छ। अहिलेको पुरै तथ्याङ्कीय स्ट्याटसका हिसाबले सेकेन्ड पेपरलाई थर्ड पेपरलाई लिनुपर्ने हुन्छ। अनि फोर्थ पेपर कस्तो छ भने मिक्स छ, दुइटै कुरालाई मिक्स गरेर हाम्रो व्यवहारका कुरा, उदाहरणका कुरा प्रस्तुत गर्नुपर्ने, कुनै विषयवस्तुहरूलाई ठ्याक्कै अहिलेको परिवेश अनुसार चाहिँ उजागर गर्नुपर्ने विषयमा त सेकेन्डमा पनि सोध्न सक्छ, नसोध्ने होइन, तर त्यो कोर्सले अपेक्षा गरेका विषयवस्तुहरू त्यस्तो हुन्, ठ्याक्क प्र्याक्टिकल बेसकै कुराहरूलाई राखेर पढ्नुपर्ने हुन्छ। अनि त्यसैले मेरो सजेसन तपाईँहरूलाई के हो भने राम्रो हुने कुरा हामी तिनटै पढ्ने हो, सँगै जाने हो। र फेरि इन्टरलिङ्केज प्रश्न पनि आउँछ त्यहाँ, तपाईँले एउटा जाँचमा पनि आइरहेको हुन्छ। मैले बनाउँदाखेरि पनि विगतको अनुभवले मैले के सोच राखेको छु भने तपाईँलाई पहिला एउटा सेट पुरै त्यही पेपरमा बेस हुने, अनि अर्को पेपर भनेको सेट बनाउँदाखेरि अलिकति इन्टरलिङ्केज गरिदिने र पूर्ण रूपमा तपाईँलाई सक्षम बनाउने र हाम्रो परीक्षाका लागि चाहिँ एकदम जुझारु बनाउने हिसाबले जानु पऱ्यो नि त। त्यो जानका लागि हजुरहरूलाई मैले त्यो प्रश्नको सेट बनाउँदाखेरि पनि त्यसरी नै तयार गर्छु र त्यही सेट मात्रै हुँदैन, हजुरहरूले राखेका प्रश्नहरूलाई पनि मैले समाधान गर्छु। त्यो किसिमले जाउँला र तयार गर्दाखेरि प्रस्ताव है, अब धेरै भाइ बहिनीहरूको के आउँछ, तपाईँहरूले पनि जानलाई बाटो मैले बताइदिने चाहिँ सेकेन्ड थर्ड फोर्थकै हिसाबले जानुभयो भने राम्रो हुन्छ। र सेकेन्ड पछि चाहिँ थर्डमा नगएर फोर्थमा जाउँ भने पनि केही हुन्न फेरि, तर पहिला चाहिँ सेकेन्डै पढ्नुहोस्। मेरो सुझाव चाहिँ हामी 5 दिनको कुरा नै हो। पहिला पहिला हामी एउटा पेपर 5 दिन पढ्छौँ, अर्को पेपर 5 दिन पढ्छौँ, अनि अर्को पेपर 5 दिन पढ्छौँ। त जुन कुरा तपाईँहरूलाई खाँचो हुन्छ अनि त्यसपछि इन्टरलिङ्केज कुराहरू गर्ने, ओपन डिस्कसन गर्ने, अनि जुन विषयलाई अप्ठ्यारो लाग्छ त्यो चाहिँ हामी 16 17 बाँकी रहेको समय पनि गर्न सक्छौँ। त्यो किसिमले पनि अगाडि बढौँला। यही हो मैले भन्ने कुरा, बुझ्ने कुरा, म तपाईँहरूलाई प्रस्तुत गरिदिने कुरा, जानेको कुरा यो हो। हामी अगाडि बढ्दै गएपछि तपाईँहरूले थाहा पाउनुहुन्छ, त्यसमा रस बस्छ, हो साँच्चै नै मेरो कमजोरी यहाँ रहेछ र मैले यो त साँच्चै नै सौभाग्य मिलेछ, अहिले चाहिँ जुरेको, यो वर्ष मलाई जुरेको छ जस्तो लाग्यो भन्ने फिल चाहिँ तपाईँहरूलाई हुन्छ होइन। अलिकति केही रूपमा अब समय समर्पण गरेर यही मौकामा तपाईँले चौका पनि हान्नु पर्यो, अलिकति अगाडि बढ्नु पर्यो, यही हिसाबले जाने हो। र अनि अर्को कुरो चाहिँ यो क्लास, त्यहाँ मैले यो च्याटका तपाईँहरूको जिज्ञासा सबै हेर्न भ्याएको छैन, त्यहाँ म हेर्दै पनि जाउँला। र यो क्लास चाहिँ टोटल्ली एकल क्लास हो है मेरो। यसमा तपाईँहरूको कोही अरू यो कस्तो हुन्छ भने धेरै गत वर्ष हामीले केही गत विगत वर्षहरूमा मिक्स पनि गऱ्यौँ। कस्तो हुँदो रहेछ भने एउटा धारमा तपाईँहरूले जुन हिसाबले कन्सेप्ट बुझिरहेको हुन्छ अनि विभिन्न थरीले विभिन्न किसिमको कुरा गर्ने। अब हामी यो विवादित हिसाबले अगाडि बढ्नु हुँदैन। कतिपय साथीहरूलाई ल्यायौँ गत विगत वर्षहरूमा ओटिसमा सरहरूले तपाईँहरूकै बिचमा छलफल भइसकेपछि तपाईँहरूले बिचमा केही अरू साथीहरूलाई पनि तपाईँहरूले गने चुनेकै साथीहरूलाई ल्याएर अब एउटा दुईवटा क्लासहरू गरायौँ विषय विज्ञका हिसाबले, तर यो कमान्डो क्लासमा त्यो इफेक्टिभ भएन। पछि लामो समय हो भने विषय विज्ञहरू भनेर त्यो उहाँहरू सरहरूको धारणा पनि बुझौँ भन्ने हिसाबले त्यो ठिक हुने रहेछ। यो लेखनसिप कमान्डो क्लासमा चाहिँ हुँदो रहन्छ, त्यसैले हामी एकल क्लास नै लिन्छौँ। यसमा यो क्लास चाहिँ टोटल्ली मेरो मात्रै हुन्छ है, तपाईँहरूले त्यो हिसाबले बुझौँ। र अर्को चाहिँ तपाईँहरूले होइन भनेर कुनै किसिमको डाउट गर्नु पर्दैन। तपाईँहरूले यो सम्पूर्ण हिसाबले तपाईँहरूलाई आवश्यक पर्ने ज्ञान, सिप होइन, दक्षता, क्षमता अभिवृद्धि गराउने क्रममा अब मैले दाबीका साथ भन्नुपर्छ म पर्फेक्ट नै छु। त्यसमा तपाईँहरूले निसङ्कोच ढङ्गले अगाडि बढ्नुहोस्। अब तपाईँको पर्फेक्टनेस बढाउनुहोस् समय समर्पण गरेर, यति भयो भने पुग्छ। अरू अब कुनै जिज्ञासा त्यस्तो रह्यो, केही तपाईँहरूका कुरा छन्, प्रशासनिक कुरा छन्, अरू कुरा छन्, केही छन् भन्ने हो भने त्यो हो। र हाम्रो समय नै नभएकोले 15 दिनको यहाँ कुरा ल्याउनु भएको छ कतिपय भाइ बहिनीहरूले त्यो कुरा। र अब अर्को यहाँ केही प्रश्नहरू भएको कुरामा यो कस्तो हुँदो रहेछ भने भाइ बहिनीहरूले यहाँ चाहिँ यो रेकर्ड हुन्छ कि हुँदैन, रेकर्डेड क्लास आउँछ कि आउँदैन, फेरि हामीले यसलाई रिपिटेडली सुन्न पाउँछौँ कि पाउँदैनौँ, त्यो होइन। यसमा तपाईँहरू र हामी फेस टु फेस छौँ, यसको कुनै रेकर्ड क्लास नगर्ने भन्छु म। किन भन्दाखेरि तपाईँ हामीलाई एउटा बानी के हुँदो रहेछ भने म बिहान भ्याइनँ भने बेलुका रेकर्ड गर्ने होइन। यो पूर्ण समय यस्तो हो कि जेसुकै परोस् हामी समर्पित भएर यहाँ लाग्नुपर्छ। तपाईँसँग समय छ, मलाई भनिदिनुहोस् त, यही समय थोरै भएको छ, यही 3 घन्टा 4 घन्टा हामी भनिरहेको हुन्छौँ, यत्रो फेस टु फेस कुरा गरिरहेको हुन्छौँ। अब तपाईँले कति बेला फेरि त्यो समय त किल भएन भनेको कि त्यो समय त पढ्नु पर्यो नि त।
आफ्नो हुनु पर्यो, फेरि त्यही सुनिरहने, सुन्नु रहनु जरुरत नै पर्दैन त्यस्तो। किनभने हामीले तपाईँले बनाएका कुराहरूमा नि टिपोट गर्नुहुन्छ, मजाले सुन्नुहुन्छ। र यहाँ सबभन्दा चाहिएको के छ भने टक्क प्रश्न बुझ्ने, समयभित्र त्यसलाई एउटा स्ट्रक्चरमा शैलीबद्ध ढङ्गले ठ्याक्कै लेख्ने। यो बाहेक अरू केही पनि छैन। तपाईँलाई नजानेको विषय पनि आउँदैन र नसुनेको विषय पनि हुँदैन। एका दुई त्यस्ता किसिमका कुरा पनि यहाँ पढिसकेपछि, मैले भनिसकेपछि अलिकति बुद्धि लाउनुपर्छ, त्यो केही नौलो भन्ने हुँदै हुँदैन। अनि पछि त्यो प्रश्न तपाईँहरूलाई मैले यसरी भनेको थिएँ नि, यो कुराको बुद्धि त लाउनु भएन भने पछाडि हो त सर बर्बाद भएछ, सर बर्बाद भएछ भन्छ एउटाले। अर्कोले के भन्छ, मैले त त्यो हजुरको त्यो सङ्केत छँदै थियो, यस्तो ट्रिकलाई सबभन्दा राम्रो गरेँ सर त्यो प्रश्न भनिदिया हुन्छ कि पछि। भनेको अलिकति आफूलाई होसपूर्ण ढङ्गले, सावधानीका ढङ्गले लाने हो। र ती सबै ट्रिकहरूका लागि यो तपाईँलाई अन्तिम समयमा, छोटो समयमा अवसर हो। यति हो मैले भन्ने। र मैले अरू धेरै तपाईँ अभ्यास गरेरै अगाडि बढ्ने हो, त्यसरी जाउँ र रेकर्ड क्लासको अपेक्षै नराख्नुहोस्। र बरु कतिपय भाइ बहिनीहरूले के चाहिँ भनिरहनुहुन्छ भने त्यो यो प्रश्नको बारेमा कपी, अब यहाँ हामी अनलाइनको सन्दर्भमा रह्यौँ। अब कस्तो हुन्छ भने तपाईँले एउटा कपी बनाएर तपाईँले पठाउनु भयो भने त्यसको चेक गरेर छुट्टै फिडब्याक भनिरहनै पर्दैन। हाम्रो यति समय प्राप्त हुन्छ कि 3 घन्टा, 3.5 घन्टा, 4 घन्टा, हामी बढीमा हाम्रो लचकदार समय के भयो, 4 घन्टा भयो पर डे, र हाम्रो मिनिमम समय 3 घन्टा भयो। तपाईँले बुझिसक्नुभयो नि त्यो चाहिँ। मिनिमम हामी 3 घन्टाभन्दा घटी चाहिँ समय उपभोगै गरे आउँदैनौँ। अधिकतम समय हामी चाहिँ 4 घन्टा पनि तन्काउन सक्दा रहेछौँ। भनेपछि त्यसलाई भाइ बहिनीहरूले त्यो समय भरपुर रूपमा उपयोग गर्नुहोस्। मलाई के विश्वास हुन्छ भने, मेरो धारणा पनि के हो भने तपाईँ हामी सबै पास हौँ, होइन, त्यो हिसाबले अगाडि बढौँ र मेहनत तपाईँहरू गर्नुहोस्, तपाईँहरूको होस्टेमा हैँसे गर्नका लागि म अगाडि बढ्छु, त्यही हो। त्यसैले त्यो हामीलाई समय नै नभएको अवस्थामा रेकर्डेड क्लास हेर्ने, यो गर्ने, ऊ गर्ने भन्नेतिर जाँदैनछौँ। एउटा पाटो। अर्को पाटो के हुँदो रहेछ भने म तपाईँहरूलाई फेरि अर्को कुरा पनि भन्छु। तपाईँहरूसँग साथमा साथीहरू हुनुहुन्छ है, यो कतिपय यहाँ भएका कुराहरूलाई अन्यथा नमान्नु होला। यो पाप कुरा प्रतिस्पर्धामा कहिलेकाहीँ हामी अलिअलि अन्तर्पापी पनि बन्नुपर्छ। यो परीक्षा नहुने बेलासम्म तपाईँले यहाँ कसरी अगाडि बढिरहनु भएको छ, के गर्नु भएको छ, आफ्ना प्रतिस्पर्धी भनेको शत्रु नै हो हेर्नुहोस्, त्यसलाई सेयर गर्ने कुरै छैन। आफू जो साथीभाइहरू सँगै बसिरहनु भएको छ, सँगै 2 जना 3 जना 4 जना मिलेर एकदम सेयर गरेर तयारी गरिरहनु भएको छ, एक आपसमा कुनै कपट नराखिकन सेयर गर्नुहोस्, पुरै डिस्कसनमा जानुहोस्, यो विषय ऊ विषय भन्नुहोस्। र अरूलाई तपाईँले यी विषय यहाँ मैले दिएका प्रश्नहरूलाई कहीँ कतै सेयर पनि नगर्नुहोस् है। मेरो एउटा तपाईँलाई धारणा छ। र कतिपय अहिले पछिल्लो समय के हुन्छ भने त्यो प्रश्न सेयर गर्ने अनि आइडिया आइहाल्यो नि, तपाईँलाई अगाडि नै प्रश्न पायो भने त धारणा बनाइहाल्छ त। तपाईँले यत्रो समय पनि लगानी गरिरहनु भएको छ, पैसो पनि लगानी गरिरहनु भएको हुन्छ, अनि आफ्नो शत्रुलाई किन तपाईँले पोसिरहनुहुन्छ? रेकर्डेड क्लास भयो भने के हुन्छ भने ए रेकर्ड छ, ए त्यो मलाई एकछिन सुन्न दिएन यार, सुन्न दे भन्न थाल्छ कि मान्छेले, किन दिने हो नि? त्यहाँ केस हुने केसमा त बिर्सेँ यार, त्यो केही नै बनाएको छैन, पढ्न त पढेको खै के हो के हो, मलाई केही भन्, त्यहाँ उनीहरूको अगाडि राम्रो भन्नु पर्दैन क्या तपाईँले, खै के पढा के पढा म त बुझ्दै बुझिनँ भनिदिनुहोस् न, के बिग्रिएको छ एकछिन होइन। अब आफ्नो साथी एकदम क्लोज अब पहिलेदेखि तयारी गरिरहेछौँ, थाहा छँदैछ, सबै हिसाबले सेयर गरौँ, एकदम सँगै पास हौँ भनौँ, अगाडि बढौँ। होइन भने अर्को मान्छे कोही के कसो गरौँ भनेर जाने कुरालाई चाहिँ त्यो शत्रु पोस्ने काम हुन्छ। त्यसैले रेकर्डका कुरातिर पनि नलागौँ, त्यो पनि म भन्छु है। त्यसैले रेकर्डेड क्लास। अनि अर्को के हुन्छ भने रेकर्डेड क्लास हुन्छ भनेपछि तपाईँ हामी अल्छी बन्छौँ, 100% हो। अनि अहिले केही भयो भने जाउँ न त एकछिन चिया खाएर आउँ त, अहिले यहीँ पढिरहँदा पनि रेकर्ड त्यहाँ छँदैछ, अहिले आएर सुनाउलाई जाउँ न भाइ चिया खानु, तपाईँहरू होस्टेलमा 2 जना 3 जना सँगै बस्नु भएको छ, चिया खान जाउँ भनेर जहाँ निस्कन सक्ने स्थिति पनि रहन्छ। साथी त्यही अवस्था त हो, त्यही अवस्था पार गरेर म पनि आएँ भनेपछि तपाईँको अहिलेको जे अवस्था छ त्यो मैले भोगिसकेको छु त, हार्न पनि सकिन्न कहिलेकाहीँ। हो त ठिकै छ, ए मरेर लानु के छ र, जाउँ खाइदिउँ अहिले सुनौला भन्ने यस्तो धारणा हुन्छ। त्यसैले होइन, one miss one miss game finish भन्ने स्थिति हुन्छ। कुनै हालतमा पनि म दायाँ बायाँ छोड्दिनँ है भन्ने हिसाबले लाग्ने, त्यसमा कन्सन्ट्रेट हुन्छ माइन्ड, त्यो हिसाबले। अहिले पछि दुविधा परेको त तपाईँ म छँदैछु त, परीक्षाको अघिल्लो दिनसम्म म सँगै हुन्छु त तपाईँहरूसँग, के भयो र? त्यसैले चिन्तै भएन, आफ्नो तयारी पनि हुने, त्यसरी जाउँ। मैले करिब करिब आफूले राख्नुपर्ने कुरा सिद्ध्याएँ जस्तो लाग्छ।
सर, एक दुईटा रिलेभेन्ट प्रश्नहरू मैले पढौँ।
कन्सेप्ट हजुर भनौँ
यहाँ च्याटमा आएको प्रश्नहरू छ।
भन्नु त।
यहाँ मैले पुरानै सेटको सरको पुरानो सेटको कमाण्डो कक्षा लिइसकेको छु, त्यो प्रश्नमा आधारित हुन्छ कि नयाँ प्रश्न हुन्छ भनेर सोध्नुभयो एकजनाले।
यो प्रश्न के हो भने हामीले त्यो प्रश्नमा केही प्रश्न तिनै पनि आउँछन्, किनभने ती सबै प्रश्न जाँचमा आएका होइनन्, सम्भाव्य प्रश्न तिनैभित्र पनि पर्छन् र त्यसमा नयाँ कुरा हुन्छन् र प्रश्नको कुरा ठुलो भएन, त्यसको अनुसारको ज्ञान लिने हो, उत्तर लिने हो। किनभने हाम्रो कोर्स त क्लियर छ नि, प्रश्न यो आउँछ भन्ने पनि भाइ बहिनीहरूलाई क्लियर छ। त्यसैले पुरानो प्रश्नको सेट भन्ने कुरा त्यही पुरानो सेट हुँदै हुँदैन। त्यसको अर्थ चाहिँ त्यो सबै आउट हुन्छ भन्ने पनि भएन, किनभने त हामी त नयाँ जाँच हो, विषय त्यही हो होइन। हामीले ती कन्सेप्टहरू त्यहीँभित्र लिनु पर्यो। उदाहरणका लागि एकछिन भनौँ, हामीले पहिलो टपिक्समा हेरौँ न, शासनको अवधारणा सन्दर्भ विशेषताका प्रसङ्ग आयो भने अहिलेसम्म आइरहेका प्रश्नहरूलाई पनि त्यसलाई पनि कहिलेकाहीँ कहिलेकाहीँ प्रश्न रिपिट हुन्छ, नत्र जनरल्ली रिपिट भएको छैन नि। तपाईँले हेर्नुहोस्, एकदम कुनै कुनै विषयमा कुनै कुनै प्रश्नहरू रिपिट भएको बाहेक प्रश्न रिपिट पनि भएको छैन, तर विषय त त्यही हो नि, त्यही प्रश्नलाई अर्को ढङ्गबाट लिइदिने हो, केही छैन। त्यसैले कन्सेप्ट त्यही जान्नु पर्यो। त्यो पुरानो र नयाँ सेट भन्ने अर्थमा भएन कि त्यसमा मिश्रित हुन्छ, केही तिनै हुन्छन्, केही नयाँ हुन्छन्। अर्को
सर नोट पनि पाउँछौँ सर हजुरको भनेर सोध्नुभयो एकजना साथीले, ज्ञानेन्द्र भनेर।
अब अहिले त तपाईँलाई नोटले के काम गर्छ? तपाईँलाई हामीले यहाँ सुनिरहेको हुन्छौँ, हाम्रो तयारी हाम्रो उत्तर नै नोट हो होइन, अरू छुट्टै नोट भनेर तपाईँले, किनभने विषयवस्तु त्यहाँ हुन्छ, अब नोट पढ्ने फुर्सद कहाँ छ र? नोट चाहियो भन्यो भने तपाईँहरूलाई दिनका लागि कुनै अप्ठ्यारो भएन। हामीसँग भएको, मसँग भएका कुराहरू त्यो नोट दिनका लागि कुनै अप्ठ्यारो भन्ने केही पनि भएन, नोट पढ्न पाउनलाई चिन्ता भएन। तर नोटको ध्याउन्नमा अहिले नलाग्नुहोस्। मेरो त्यो रेकर्डेड क्लास नोट भन्नेतिरको ध्याउन्न होइन कि यो क्लास भनेको के हो भने हामीले ठ्याक्कै परीक्षामा हुने कमजोरीहरू थाहा पाएर कमजोरी आउटराइट सुधार गर्ने। यसलाई तपाईँहरूले मोनिटरिङ इभ्यालुएसन भनेर पछि पढ्नुहुन्छ नि, मोनिटरिङको बारेमा पढ्दाखेरि कार्यान्वयनलाई सार्थक नतिजामा पुर्याउनेको लागि, पुर्याउने अभिप्रायका लागि मोनिटरिङ गरिन्छ। मोनिटरिङ भनेको तत्काल सुधारको प्रयोजनको लागि हो भनेको छ नि। त्यस्तै हाम्रो पढाइको समग्र ग्यापहरू चाहिँ पहिचान गर्ने, ग्यापलाई फुलफिल गर्ने र त्यसलाई त्यो कहिलेसम्मलाई फुलफिल, आउटराइट फुलफिल गर्ने। यो भोलिलाई कुर्छु, यो गर्छु अनि त्यसपछि गर्छु भन्ने अहिले नै आजकै लागि हामीले आफ्नो त्यो कमजोरीलाई सुधार गर्दै जाने हो। त्यसैले त्यो नोटतिरको धारणा, रेकर्ड क्लासको धारणा त्यो ऐपछि पढ्या होइन, हामीले यो 4 महिनाको पिरियड लगाएर पढेका छैनौँ। त्यसमा त्यताको धारणा भन्दा पनि आउटराइट यो प्रश्न आउँदा ठ्याक्कै परीक्षामा गएँ, यो परीक्षामा मलाई यो ठ्याक्कै चिट चोरायो भने जस्तो के साथीहरूले त्यो फिल गर्नु पर्यो। जाँचमा जाँदाखेरिको मलाई अड्को परेको ठ्याक्कै यस्तो राम्रो राइट ट्र्याक भयो भन्ने सोच्नु पर्यो कि अब त्यतातिरको ध्यान जान पर्यो। अब किताब बजारभरि दुनियाँ छ त, त्यो नोटका कुरा कति थुपार्नुहुन्छ भनेको के कुरा तिनै हुन्छन्, अनि यता नि त्यही छ उता नि त्यही छ, के भन्यो कतिपटक पढ्नुहुन्छ, त्यो पढ्नै पर्दैन। तपाईँलाई त मैले के हो भने एउटा कमन कुराको बारेमा एउटा छुट्टै किसिमले दिन्छु, स्पेसिफिक कुराको बारेमा स्पेसिफिक ढङ्गले आइरहेको हुन्छ, बिर्सिया कुरा पनि सम्झिने, चाहिने कुरा के रहेछ भन्ने थाहा पाउने स्थितिमा यो क्लास हुने भएपछि भाइ बहिनीहरूले त्यो चक्करमा नलाग्नुहोस् भन्ने मेरो रिक्वेस्ट। फेरि मैले तपाईँलाई नोट दिन गाह्रो मानेर भने होइन नि, रेकर्ड क्लासलाई तपाईँलाई रेकर्डेड गराएर तपाईँलाई उपलब्ध नगराउँ भन्ने होइन। म के चाहन्छु भने म नतिजा होस्, यस्तो परिणाममुखी यो पढाइ होस् र तपाईँ हाम्रो सम्बन्ध रहोस्, दिगो रहोस्, सम्झना रहिरहोस् होइन, एउटा जीवन वृत्तिमा यत्रो मलाई योगदान गरेको हो भन्ने स्थितिमा रहोस् भनेर त्यो आधार आओस् भन्ने चाहने हो कि मैले के हो भने मैले गरेको कर्म सफल होस् भन्ने हो। किन म हिजो विद्यार्थी थिएँ, आज पनि कतिपय ठाउँमा विद्यार्थी छु भनेपछि तपाईँ हिजो विद्यार्थी हुँदा मेरो अपेक्षा के थियो, म प्रशिक्षक हुँदा के रहेछ, म मूल्याङ्कन हुँदा म सर्वव्यापी भूमिकामा मैले काम गरिसकेको छु। प्रश्न निर्माणकर्ता, मूल्याङ्कनकर्ता, परीक्षकको हिसाबले अथवा एउटा प्रशिक्षकको हिसाबले र परीक्षार्थीको हिसाबले पनि, परीक्षार्थीको हिसाबले पनि त्यो अनुभव छ नि। त्यसैले मैले यहाँ भनेको के हो भने यो कस्तो क्रुसियल पिरियड हो र हामी केमा केन्द्रबिन्दु रहने भन्ने कुराको भाइ बहिनीहरूलाई पूर्ण ज्ञान हुनुपर्छ है। हामी त्यो सीमित घेरामा रहनु हुँदैन। अहिले त बुझ्ने भाइ बहिनीहरूका लागि योभन्दा ठुलो अवसर त मैले तपाईँहरूलाई फेरि पढाउन थालेँ यो गरौँ भनेर तपाईँहरूलाई यो कुनै त्यो यो यसो भन्यो नभन्ने ठान्नुहोस्। र योभन्दा अति उपयुक्त समय, योभन्दा तपाईँलाई उपयुक्त अवसर र उपयुक्त पात्र तपाईँलाई यो परीक्षाको सन्दर्भमा यो अवस्थामा तपाईँले अग्रजलाई सोध्नुहोस्। मैले तपाईँहरूको फेरि अरूले त मलाई नचिनेको मान्छेलाई होइन कि अग्रजले सबैले चिन्नुहुन्छ, सबैले मसँग सङ्गत गर्नुभएको हुन्छ। भनेपछि कति अधिक जसो चाहिँ मेरै सङ्गतको हिसाबले कक्षाको हिसाबले सफल भएर आउनु भएको छ। उहाँहरूसित सोध्नुहोस् कि यसको कति भ्यालु छ भनेर। तपाईँले त्यो अर्थमा तपाईँले यो अवसर ग्रहण गर्नुहोस् र तपाईँ भाग्यशाली बन्नुहोस्, आफूलाई सफल बनाउनुहोस्। मेरो त्यति मात्रै हो। तपाईँ अरू धेरै कुराको धारणामा राख्दै नराख्नुहोस् र त्यो अपेक्षा पनि नगर्नुहोस् कि अरू धेरै डकुमेन्ट थुपार्ने, क्लासहरू त्यो सुनिरहन्छु, टाइमली त्यसलाई दोहोऱ्याइरहन्छु होइन। यही पटक हो, यसैलाई मैले छिनाउनुपर्छ र यो गोल्डन अवसर म पुरै समय अभ्यासमूलक हिसाबले अगाडि बढ्छु। मेरो आउटराइट म जे जाने जाने पढेँ जे पढेँ, अब तपाईँलाई 15 दिनमा ती तिनवटा पेपरको साँच्चै नै भन्यो भने पढेर सक्नुहुन्छ? म तपाईँलाई प्रश्न गर्छु, योजना पढेर भ्याउनुहुन्छ तपाईँ? बजेट पढेर भ्याउनुहुन्छ? संविधान पढेर भ्याउनुहुन्छ? निजामती सेवा ऐन पढेर भ्याउनुहुन्छ? मैले सामान्य कुरा ऐन नियमका त्यति टपिक्सहरू छन् पढेर भ्याउनुहुन्छ? नेभर, चान्सै छैन। भने अब तपाईँ कता कता जाने हो? त्यसै भएर मैले के भन्छु भने यो समयमा के पढ्नुपर्ने छ ठ्याक्क त्यहाँ पढ्नुहोस् भनेर मैले भनिदिएको हुन्छु कि त्यो प्रश्न उत्तर गर्दा। त्यसैले त्यो अरूतिर नलाग्नुहोस् भनेर तपाईँलाई यति कुरा मैले निवेदन गरेँ। अर्को प्रश्नतिर जाउँ।
अर्को एउटा प्रश्न छ सर, यो सरका पुराना प्रश्न र अहिलेको लोकसेवाको प्रश्नको सोधाइको तरिका परिवर्तन भएको छ। पोहोरकै प्रश्नहरू के के थियो, प्रश्नहरू घुमाउरा किसिमका पनि अभ्यास गर्दा राम्रो हुन्थ्यो कि भनेर एकजनाले लेख्नुभयो।
हो, अति मैले सुरुमै भनेको यही हो। उहाँले मलाई जुन भनिरहनु भएको छ कि ट्रेन्ड परिवर्तन भयो, लोकसेवाले अहिले के गर्न थाल्यो भने, लोकसेवाले गर्न थाल्यो भने हामीले गर्न थाल्यो हो नि, किनभने यो किसिमले भयो। बजारमा यी किसिमका इन्स्टिच्युटहरूले दुनियाँ प्रश्न बाँडिरहेछन् त, अनि विभिन्न सपना देखाइरहेछन् भनेपछि अनि मैले त्यो प्रश्न पनि बाहिर सेयर नगर्नु भनेको कारण के हो भन्दाखेरि कतिपय अहिले पनि प्रश्न मोडरेसन गर्ने फेजमै छ त लोकसेवा अहिले। मैले त्यो सबै कुरा कतिपय आन्तरिक गोपनीय कुराहरू हुन्छ, प्रश्न क्वेसन ब्याङ्कमा प्रश्न कलेक्सन गरिसक्यो लोकसेवाले, मोडरेसन गर्न बाँकी पनि हुनसक्छ। मोडरेसन गर्ने बेलामा बजारमा तपाईँलाई बजारमा भेटेका प्रश्नहरूलाई लिएर त्यसलाई छड्काइदिन सक्छ। त्यसैले मैले अहिले 11th आवरमा तयार गरेको प्रश्न सेयर नगर्नुहोस् तपाईँहरूको लकको लागि। मैले भने नि त्यो सेयर गर्ने बित्तिकै त्यो बाहिर पुगिहाल्छ, त्यसैले तपाईँ आफूमा सीमित राख्नुहोस्। एउटा अर्को पाटो के हो भने हो, मैले के भयो भने पछिल्लो चरणमा अघि नै भन्न खोजेको भाइ बहिनीहरूले त्यो कन्सेप्चुअल कुरा जानेर अब पास भइँदैन। अब त स्ट्राटेजिकल्ली कुन प्रश्नलाई त्यो प्रश्न बुझ्नका लागि मैले अघि नै भने नि प्रश्न कसरी आउँछ, एकदम घुमाउरा प्रश्न के प्रश्न मात्रै ठुला बनाएर भएन कि त्यस्ता यस्ता प्रश्नहरू म तपाईँहरूलाई प्रस्तुत गर्छु कि जसको उत्तर उही हो, लेख्दा उही नै हो, तर पहिचान गर्न सक्नु पर्यो। विषयवस्तु अरू त आउने होइन, तपाईँले अर्को ब्रह्माण्डबाट अर्को किसिमको कुरा ल्याउने होइन। त्यो प्रश्न घुमाएको प्रश्नलाई कसरी बुझ्ने र कसरी सुरु गर्ने अनि कसरी त्यसलाई त्यसका विषयवस्तु पस्कने र इन्डिङ गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण छ। कन्सेप्ट नै चाहिँदैन भन्न खोजे होइन, कन्सेप्ट र इन्फर्मेसन त चाहियो नै, तर प्रश्न बुझेर त्यो प्रश्न अनुसारको उत्तर गर्ने कुराको क्षमता हामीलाई चाहिएको छ। त्यसैले हो पहिला पहिला बनेको सुरु सुरुमा कस्तो हुन्छ भने कोर्सहरू नयाँ बनाउँदाखेरि ठिक्कको त्यही इन्फर्मेसन अनुसारको प्रश्न सोद्धा भइहाल्छ। अहिले जब प्रश्नहरू बढ्दै गयो, जाति कतिपय एउटै भनौँ न कुनै भाइ बहिनीहरूले त 5 पटक 6 पटक जाँच दिइरहनु भएको हुन्छ कि 7 पटक जाँच दिइरहनु भएको हुन्छ, उहाँहरूले सबै हेरिरहनुहुन्छ नि। अब अहिले यो प्रश्न गर्ने भाइ बहिनीहरू को हो त भन्दाखेरि मैले फलानाले गर्नुभयो भन्नु पर्दैन त्यहाँ, उहाँले विगतमा पनि जाँच दिनुभएको थियो, अघिल्लो वर्ष दिनुभयो, त्यही ट्रेनमा तयार अर्को वर्ष पनि गरिरहनु भयो। आफूलाई चाहिँ समय अनुसार चाहिँ सिचुएसनल अथवा स्ट्राटेजिकल क्यापेसिटीमा आफूलाई लैजान सक्नु भएन। जे छ त्यसैलाई उही बोर्डिङको विद्यार्थीको स्टाइल के जे रटाएको छ त्यस्तोमा मात्रै अथवा जे छ त्यसमा मात्रै ध्यान दिने र सिचुएसनल्ली त्यसलाई एउटा ट्रिक लगाएर अगाडि बढ्ने किसिमको सोचमा नहुँदाखेरि अनि त्यो प्रश्न बुझिँदैन। अनि कतिपय कुरा त मैले भने नि त्यो बुझिने हुँदा हुँदै पनि कतिपय कुराहरूलाई अलिकति आउट अफ ट्र्याक जस्तो कि एउटा दुईटा प्रश्न त्यस्तो गर्न थालेको छ अहिले। त्यसैले मैले पनि विचार गर्दैछु नि यो वर्ष यो विषयमा यो किसिमले घुमाउन सक्छ, भन्ने हिसाबले मैले केही कुराहरू मनस्थितिमा डेभलप गर्दै जान्छु, गरिरहेको पनि छु। अनि त्यसैले भाइ बहिनीहरूलाई त्यही किसिमको प्रश्नको सेट म निर्माण गर्छु र निर्माण गरेर तपाईँहरूलाई उपलब्ध गराउँछु एउटा। र कथम कदाचित तपाईँहरूलाई अझै प्रश्न भयो नि, जिज्ञासा लाग्यो भने कहिलेकाहीँ अन्य इन्स्टिच्युटहरूबाट तपाईँको हातमा परेको हुनसक्छ, तपाईँले आफैले परिकल्पना गरेको हुनसक्छ। मैले क्रिएट गर्ने जस्तै तपाईँले पनि त क्रिएट गर्नुहुन्छ नि। तपाईँ पनि कुनै यत्रो प्रतिस्पर्धामा लागेको, यत्रो होइन अध्ययन गरेर आइरहेको भाइ बहिनीहरूले ए यस्तो हुनसक्छ भनेर तपाईँको पनि त गेस हुन्छ। त्यस्तो गेसवाला भयो भने पनि तपाईँले प्रश्न बनाएर मलाई दिँदा पनि हुन्छ। त्यस्तो भयो भने पनि त्यो कतिको भ्यालिड छ भन्ने कुरालाई हेरेर म त्यसलाई वे बताइदिइहाल्छु। त्यसैले हामीले यो घुमाउने प्रश्नहरूभित्र हामी नघुम्ने, अब त्यो जाँचकीलाई नै घुमाउने। हामी एकदम स्ट्रेट रूपमा चाहिँ त्यो प्रश्न जुन घुमाउन नियतले गरेको छ त्यसलाई बुझेर हामी स्ट्रेट रूपमा अगाडि बढ्ने र जाँचकीलाई नै घुमाउने हिसाबले हामी अगाडि बढ्नुपर्छ। त्यही वेबाट यो क्लास नै त्यसैका लागि हो, स्पेसल्ली त्यसैका लागि हो। त्यसैले यसमा यो पूर्ण रूपमा म जानकार छु, तपाईँलाई त्यही ट्र्याकमा लैजाने हो मैले। अर्को
एकजना साथीले सर लोकसेवाले प्रश्न बजारबाट कलेक्सन गर्छ भन्नुभयो, यो चाहिँ मैले साथीलाई मैले पनि जवाफ दिन सक्छु जस्तो लागेन।
होइन, बजारबाट उहाँले भनेको होइन, बजारबाट भनेको त हरेक कुराको बजार हुन्छ। पढ्नु भएको छ नि, पढ्नु भएको छैन? श्रम बजार भनेर यो बजार, सेयर बजार, यो बजार, पुँजी बजार, मुद्रा बजार, सबै बजारै पढिरहनु भएको छ त। वस्तु बजार। लोकसेवाको बजार भनेको के हो भने लोकसेवाले प्रश्न निर्माण गर्नका लागि त्यसै अचुवामा गर्ने होइन, रोस्टर निर्माण गरेको हुन्छ। पद्धति त्यो हो। तपाईँलाई लोक सेवा आयोग कार्यविधि नियमावलीमै बोलिदिएको छ नि। लोकसेवाले सम्भाव्य व्यक्तिहरू, विषयविज्ञहरूको रोस्टर तयार गर्छ पहिला। त्यो रोस्टर अनुसारका व्यक्तिहरूबाट विभिन्न ठाउँबाट प्रश्न कलेक्सन गर्छ। अनि कलेक्सन गरिसकेपछि मैले भनेको बजारबाट कलेक्सन गर्छ भन्न खोजे होइन कि, अनि बजारमा के के प्रश्न छन् भन्ने कुरा कहीँ कतै आयो भने तपाईँ हामी नै छौँ नि। लोकसेवा भनेको छुट्टै छुट्टै संरचना त होइन नि त। लोकसेवाकै कर्मचारीहरू छौँ, त्यहीँ जिम्मेवारी लिएर बसेका पनि हुन्छौँ। कतिपय अहिले इन्स्टिच्युटहरूमा यस्तो छ भनेपछि यहाँ विज्ञापन हुन्छ कि अनावश्यक किसिमका विज्ञापन, अनि ए हामीले गेस गरेको प्रश्न 100% पर्यो, यो पर्यो भनेपछि त त्योसँग जोगिनु पनि त पर्यो। मानौँ न एकछिन लोकसेवाले कुनै कहिलेकाहीँ कस्तो हुन्छ भने फलानु इन्स्टिच्युटले बाँडेको प्रश्न त ठ्याक्कै हो जस्ता जस्तै त्यही साह्रो भन्यो भने लोकसेवाको गुडविलमा खतरा हुन्छ कि हुँदैन? तपाईँ भन्नुहोस् आफैले। त्योबाट प्रभावित थियो, त्यसलाई त्यसैबाट यो परिचालित रहेछ भनिदिन्छ कि भनिदिँदैन? भनेपछि त्यस्तो दोष नलागोस् र फेयर आफ्नो लोकसेवाको जुन स्वच्छता छ, जुन किसिमको तपाईँ हाम्रो एउटा ले अहिलेसम्म पत्याएको संस्था छ, लेजिटिमेसी छ, त्यसमा त्यसको क्रेडिट, त्यसको लेजिटिमेसी जोगाइरहनका लागि संस्थागत हिसाबले प्रयास गरेकै होला नि त लोकसेवाले, गरेकै हुन्छ, गरेकै होला भन्ने कुरामा गरिरहेकै छ। त्यसमा मेरो पनि त होला नि कहीँ कतै कुनै हिसाबको त्यसमा कन्ट्रिब्युसन त विभिन्न ठाउँबाट। त्यसैले मैले भनेको के हो भने बजारबाट कलेक्सन गर्ने होइन, विज्ञबाट कलेक्सन गर्ने हो। मोडरेसन गर्ने बेला जुन कलेक्टेड मध्येबाट त्यसलाई मोडरेसन गर्ने बेलामा कहिलेकाहीँ यस्ता कुराहरूलाई ए बजारमा यो किसिमका यस्ता यस्ता चलेका रहेछन् भन्ने पार्टमा त मैले भए पनि हेरेको हुन्छु त। सबै अहिले पहुँचभन्दा बाहिर त के छ र? अनि कतिपय ठाउँमा कलेक्सन गर्ने पनि हुन्छ नि। हरेक कुरामा तपाईँलाई आफ्नो आफ्नो एउटा इन्टेलिजेन्स त हरेक ठाउँमा हुन्छ त। आफ्नो गुडविललाई बचाउनका लागि त्यहाँ हिडेन अथवा होइन ओपन किसिमका केही इन्टेलिजेन्स त बनाएकै हुन्छ त। त्यो बनाउँदा लोकसेवा पनि त्यो संरचनामा छ। त्यसैले कहिलेकाहीँ बजारमा वितरण गरेका प्रश्नहरूलाई पनि नहेर्ने भन्ने हुँदैन। त्यो पहुँच छ, त्यसको संरचना छ। त्यसैले त्यसको औपचारिक च्यानल एउटा र अनौपचारिक रूपमा चाहिँ यी कुराहरूलाई पनि हेर्ने हो। र अर्को कुरो तपाईँलाई विभिन्न इन्स्टिच्युटमा पढाउने, पढ्ने, अनि घरमा मैले मानौँ न एकछिन मानौँ कसैकोमा कसैले पढाइरहेछ अथवा लोकसेवामै मोडरेट गरिरहेछ, उसैको कोही मान्छेहरू परीक्षार्थी पनि त होला नि। सबै हुन्छ, सबैले इमानपूर्वक चाहिँ मेरो छ, म यसमा संलग्न हुन्न त भन्दैन। र उसले के हो भने छन्, तर आफ्नो एउटा जुन पदीय अथवा प्रोफेसनल हिसाबले उसले आफ्ना प्रश्नहरू निर्माण गरेको हुन्छ, प्रस्तुत गरिदिएको हुन्छ। अनि कहीँ कतै तलमाथि हुन्छ कि भनेर मोडरेसन गर्ने बेलामा कसैको एउटा प्रश्न, कसैको दुईटा प्रश्न यसरी त्यसलाई ल्याउने अनि त्यो प्रश्नलाई पनि रूपान्तरण गर्ने, एउटैको प्रश्न नपरोस् भनेर गरेको नै हो। मोडरेसन गर्नुपर्ने, नत्र त्यस्तो थिएन। त्यसैले त्यो रूपमा त्यस्तो सन्दर्भमा अझै पनि तपाईँ हाम्रो प्रश्नको लोकसेवाले मोडरेसन नगरिसकेको स्थिति हुनसक्छ र यो बिचमा मोडरेसन हुनसक्छ। मैले फेरि यो तपाईँलाई दुइटै कुरा बताइरहेको छु। मोडरेसन गर्ने फेजमै रहेछ भने सकभर हामीले गेस गरेकै परुन्न, त्यो मोडरेसनको उसको हातमा नपरोस्, कतै नलेजमा नहोस् भनेर भन्न खोजेको हो। यति मात्रै हो मैले भन्न खोजेको। बजारबाट कलेक्सन गर्ने, अनि बजारमा अनि नाइसले के दियो, ओटिसले के दियो, नेमले दियो, सेडेपले के दियो, अथवा अर्को फलानुले के दियो, अनि जेनिथले के दियो भनेर बजारमा अनि के छ तिम्रा भनेर खोजेर हिँड्या होइन।
अर्को एउटा प्रश्न छ सर। सर मैले
अनौपचारिक ढङ्गले ती कुराहरू हेर्छ, हेर्न सक्छ, बुझ्न सक्छ भन्न खोजे है। फेरि त्यसलाई भाइ बहिनीहरूले गलत अर्थ नलागौँ, त्यतातिर लागेर अहिले हाम्रो त्यो मकसद पनि होइन यो। भन्नुहोस्।
एउटा रिलेभेन्ट प्रश्न लिएँ, त्यसलाई नै अन्तिम गरौँ। सर मैले अलिअलि सबै पढेको छु, तयारी कसरी पुरा भएको छैन सर। यो क्लासले केमा इक्जाममा सबै 30 प्रश्न समाधान गर्न सक्ने हुन्छ त? म त सिलेबस देखेर धेरै अलिक गाह्रो लागेको छ भन्ने एकजना साथी।
हो, त्यही विविधामा सुविधा, असजिलोमा सजिलो, होस्टेमा हैँसे र सबैभन्दा गोल्डन अपर्च्युनिटी तपाईँलाई यही नै हुन्छ। र लामो मैले पढेर धुरन्धर पढेको छ भनेर कसैले पार लगाउने विषय पनि होइन, किनभने हामीलाई लिमिटेड नलेज, लिमिटेड समयमा त्यो विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने, आखिर के हो र? तपाईँले भन्नुभयो नि 30वटै प्रश्न छ भनेपछि त विषयवस्तु त्यही हो, त्यहीभित्र हामीले अगाडि बढ्ने हो। कति जानेर जति जाने पनि आखिरीमा हामीले 3 घन्टामा प्रस्तुत गर्ने नै हो। कतिपय भाइ बहिनीहरूले प्रश्नको जानिरहनु भएको छ, उत्तर गर्न भ्याउनुहुन्न। त्यसैले यहाँ स्किल पनि छ, त्यो नलेज, स्किल, स्ट्राटेजी होइन, टाइम म्यानेजमेन्ट, यी कुराहरूको संयोजनबाट हामी उत्तीर्ण हुने हो। त्यसैले तपाईँले नर्मल अथवा जनरल इन्फर्मेसन यदि कन्सेप्ट तपाईँसँग छ भने त्यति त अनिवार्य हुनैपर्छ। त्यति छ भने सबैभन्दा उत्तम तपाईँकै लागि यो क्लास हुन्छ, मैले देखेको त्यो। त्यसैले तपाईँलाई एकदम राइट ट्र्याकमा त्यो ऊर्जा यस्तो हुन्छ कि म यति जानिरहेको थिएँ, यो त इजिली हुँदो रहेछ नि त, यो त दुनियाँ पढ्नै पर्दो रहेछ त, कमन कुराले यसले काम गरिहाल्दो रहेछ, स्पेसिफिक कुरा त्यहाँभन्दा केही छैन। तपाईँलाई एकछिन भनौँ, कुनै पनि चिज आउँदाखेरि त्यसको पार्टिकुलर 5-7वटा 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 एकदम स्पेसिफिक कुरा जान्यो भने त सकिएको हो नि। अनि त्यसभित्रका कुरा ब्याकवर्ड लिङ्केज, फरवर्ड लिङ्केजका कुरा, कमन कुराहरू, यस्ता कुराहरू म तपाईँहरूलाई ती सूत्रात्मक हिसाबले अथवा स्मरणयोग्य हिसाबले त पढाइदिइरहेको हुन्छु। अनि त्यो आधारबाट त तपाईँहरूले सजिलै बुझ्नुहुन्छ होइन। त्यसैले चिन्ता नगर्नुहोस्, तपाईँको लागि सबैभन्दा उपयुक्त अवसर हो, उपयुक्त ठाउँ हो। सफलताका लागि यो आधार मिल्छ तपाईँलाई। यसले मजाले डर मान्नै पर्दैन, त्यो डर भगाउने ठाउँ हो यो र अवसर हो। त्यसैले अगाडि बढ्नुहोस्। ऋषि सर, अब केही छ भने भनौँ न।
सर अब बाँकी प्रश्नहरू चाहिँ हाम्रो एडमिनसँग सम्बन्धित प्रश्नहरू छन्। सुभाष सर जोडिनु भएको छ, सुभाष सरले दिनु होला।
हजुर हजुर,
सुभाष सर।
सर हजुर, हस् हस्, thank you Chudamani sir, धेरै धेरै धन्यवाद आदरणीय चुडामणि सरलाई। मलाई लाग्छ सरले सबै कुराहरू एड्रेस गरिसक्नु भएको छ, त्यही पनि यो फीको बारेमा केही साथीहरूले सोध्नु भएको थियो।
नमस्कार।
टाइमिङको कुरा अघि चुडामणि सरले पनि भन्नुभयो, हामी यसलाई 5:30 बजीदेखि 8:30 र आधा घन्टा अगाडि पछाडि भर्ना भएका साथीहरूलाई हामीले टाइमिङको बारेमा हामी तपाईँलाई अवगत गराउनेछौँ। क्लास चाहिँ मर्निङको टाइममा, धेरै साथीहरूले अहिले मर्निङकै टाइममा सुरु गरौँ भनेर भन्नुभएको छ, त्यो हुनाले हामी मर्निङको टाइममा यो क्लास सुरु गर्छौँ। र अघि चुडामणि सरले भने जस्तै यहाँहरूले टेन्टेटिभली 5:30देखि 8:30लाई चाहिँ नियमित गर्ने र त्यसमा समय अवस्था हेरेर हामीले त्यसलाई चाहिँ आधा घन्टा तलमाथि गर्न सकिन्छ है। अनि सेकेन्ड र थर्ड क्लास मात्रै लिन मिल्छ कि मिल्दैन मोफाको लागि भनेर भन्नुभएको छ केही साथीहरूले। तपाईँहरूले सेकेन्ड र थर्ड क्लास मात्रै, सेकेन्ड पेपर र थर्ड पेपर मात्रै पनि तपाईँहरूले लिन मिल्छ। त्यसै गरी अरू के छ कन्टिन्यू भोलिबाट क्लास चाहिँ हामी भोलिबाट रेगुलर क्लास यहाँहरूलाई भोलि मर्निङबाट हामी रेगुलर क्लास यहाँहरूलाई उपलब्ध गराउँछौँ। र फीको बारेमा सोध्नु भएको छ, फीको बारेमा यसलाई हामीले यो अघि चुडामणि सरले भन्नुभयो, यो सेटकोमा आधारित प्रश्नपत्रमा आधारित तयारी कक्षाहरू उपलब्ध गराइरहँदाखेरि यसको मूल्य सेकेन्ड पेपर, थर्ड पेपर र fourth paper, second paper, third paper र फोर्थ पेपरको 12,000 रुपियाँ हो।
र आज साँझसम्म, आजको दिनमा आजसम्म, आज साँझसम्म भर्ना हुने साथीहरूलाई सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरको 10,000मा भनेको 2,000 रुपियाँ डिस्काउन्ट गरेर 10,000 रुपियाँमा उपलब्ध गराउँछौँ। र आजै भर्ना हुने साथीहरू सेकेन्ड पेपर र थर्ड पेपरको क्लास लिन चाहने, दुईवटा पेपर लिन चाहने साथीहरूलाई 7,500 भनेको तिनवटा पेपरको 10,000 रुपियाँ र दुईवटा पेपरको 7,500 आज भर्ना हुने साथीहरूलाई भने अब कहिलेकाहीँ भनौँ न भोलि भर्ना हुने अथवा पर्सि भनेको हामी म्याक्सिमम् पर्सिसम्म क्लास तपाईँहरूलाई हामी एडमिसन र पर्सि भनेको आज चाहिँ भर्ना नभएर भोलि पर्सि हुने साथीहरूलाई 12,000 रुपियाँ तिनवटा पेपरको र दुईवटा पेपरको 10,000 रुपियाँ है। यसलाई मैले यसरी भने। अनि एउटा मात्र सब्जेक्ट लिन 15 दिनको 12,000 भन्दा पनि सेकेन्ड थर्ड फोर्थ पेपरको, र यो चाहिँ हामीले कम्तीमा पनि 15 दिन यहाँहरूलाई क्लास उपलब्ध गराउँछौँ है। मैले त्यो कुरा यहाँलाई राखेँ। रेकर्ड क्लास पढिरहेको ओटिसबाट अब यो क्लास त्यसैले तपाईँहरूले आज भर्ना गर्नुहोस्, 2,000 रुपियाँ डिस्काउन्ट दिने भनेको तपाईँहरू ओटिसमा पढ्नुभएका साथीहरू अथवा भनौँ न चाहिँ क्लास कुरिराख्नुभएका साथीहरूलाई आज भर्ना हुँदाखेरि 2,000 रुपियाँ डिस्काउन्ट दिने हिसाबले सबै साथीहरूलाई हामीले 2,000 रुपियाँ डिस्काउन्ट दिनको लागि आज भर्ना हुनको लागि अनुरोध गऱ्यौँ है। ओके, अरू केही छ यहाँहरूको जिज्ञासा? क्लास पढ्न चाहने साथीहरूले हामीले यहाँ फोन नम्बर राखेका छौँ, त्यो फोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र अथवा यहाँहरूले आफ्नो फोन नम्बर छोडिदिनु भयो भने हामी यहाँहरूलाई हाम्रो सेल्स टिमले, हाम्रो टिमले यहाँहरूलाई कल गर्नुहुनेछ र यहाँहरू भर्नाको प्रक्रियामा जानुहोला अथवा यहाँहरूले थप केही जानकारी लिन मन लाग्यो भने पनि यहाँहरूलाई हामी जानकारी उपलब्ध गराउनेछौँ। फोन नम्बर छोडिदिँदा पनि भयो साथीहरूले, अथवा स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूले कल गर्न पनि सक्नुहुन्छ है। फोन नम्बर छोड्नु भएको छ, फोन नम्बर छोडेको साथीहरूलाई हामी सम्पर्क गर्नेछौँ। ओके, ल अरू केही छ? फोन नम्बर छोड्नु भएको छ, फोन नम्बर छोड्नु भएको साथीहरूलाई शिवानीजी, दिवसजी, धेरैले फोन नम्बर छोड्नु भएको छ। फोन नम्बर छोड्नुभएका साथीहरूलाई हामी कल गर्छौँ। पेमेन्टको क्युआर पठाउनु भनेर भन्नुभएको छ। यहाँलाई आफ्नो फोन नम्बर छोडिदिनु होला, यहाँहरूलाई हामी हाम्रो सेल्स टिमले सम्पर्क गरेर पेमेन्टको लागि यहाँहरूलाई गाइड गर्नुहुनेछ है। ओके, अहिले फिजिकल क्लासको लागि होइन, अनलाइन क्लासको लागि हो है। सञ्जय कुशवाहा मलाई कल गर्नु है सर भन्नुभएको, सबैलाई कल आउँछ है। राइट सेन्ड गरिदिनु के भन्नुभयो? फिजिकल क्लासको लागि होइन, अहिले अनलाइन क्लासको लागि हो। र केही साथीहरूले सर डिटेल क्लास भनेर भन्नुभएको छ। First paper, second paper, third paper र फोर्थ पेपरको लागि यहाँहरूलाई हामीले छिट्टै सूचना लिएर आउनेछौँ है क्लासको लागि। अब यसलाई कस्ट मिलाउन मिल्दैन भनेर पनि भन्नुभएको छ एकजना साथीले। यस्तो छ, यसलाई अब 10,000 रुपियाँ भनेको मलाई लाग्छ चुडामणि सरको क्लास एकदमै सस्तो। मेरो व्यक्तिगत, म संस्थाको तर्फबाट होइन कि म भनौँ न विगत लामो समयदेखि भनौँ न 4 वर्ष 5 वर्षदेखि चुडामणि सर हामी विद्यार्थी साथीहरूलाई खरिदारदेखि सहसचिवसम्म पढाउने तयारी कक्षामा सहभागी गराइरहँदाखेरि कस्तो भने धेरै विद्यार्थी साथीहरू जो चाहिँ अन्यत्र पढेर अन्यत्र प्रशिक्षकसँग, फेरि मैले उहाँहरूलाई अन्य प्रशिक्षक नराम्रो भन्न खोजेको पनि होइन, के प्रशिक्षक हामीसँग जोडिनु भएको पनि छ, जोडिनु भएको पनि थियो। तर पनि कस्तो भने चुडामणि सरले दिने कन्टेन्ट, चुडामणि सरले पढाउने कुराहरू र चुडामणि सरले लेखनसिपमा विद्यार्थीहरूलाई गराइरहने अभ्यासले साँच्चीकै अनेस्टली भन्दाखेरि धेरै विद्यार्थी साथीहरू कमान्डो क्लास लिएर नै सफल हुनुभएको छ, पास पनि हुनुभएको छ। र धेरै विद्यार्थी साथीहरूले यसैको लागि चुडामणि सरलाई, ओटिसलाई सधैँ माया गर्नुभएको छ। र यो एउटा अवसर पनि हो। मलाई लाग्छ भनेको 10,000 भनेको एउटा पेपरको तपाईँलाई 3,333 रुपियाँ होइन, 3,333 रुपियाँ। त्यसमा तपाईँहरूले एउटा पत्रको 50वटा प्रश्न तपाईँहरूलाई चुडामणि सरले अभ्यास गराउनुहुन्छ। र जस्ट इमेजिन कि त्यो प्रश्नबाट तपाईँलाई आफ्नो लेखनसिपको लागि सम्पूर्ण कुरा चुडामणि सरले दिनुहुन्छ। अथवा 3,333 रुपियाँमा यो अवसर यो समयमा, त्यो पनि नेपालकै उत्कृष्ट प्रशिक्षक जुन सबै विद्यार्थीको मोस्ट डिमान्डेड प्रशिक्षक हुनुहुन्छ आदरणीय चुडामणि सर, उहाँको क्लास पढ्न पाउँदाखेरि अब मलाई त लाग्छ यो अवसर हो। अब तपाईँ हाम्रो बानी फेरि कस्तो हुन्छ, हामी चिया खाएर खाजा खाएर 500 1000 रुपियाँ खर्च गर्दाखेरि चाहिँ ओहो यो त चाहिँ केही होइन भन्ने कुरा हामी चाहिँ उ गर्छौँ। तर अब यो अवसरलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्ने, उपयोग गर्ने पार्टमा चाहिँ फेरि अनि आफूलाई चाहिँ इन्भेस्टमेन्ट गर्ने, आफूले आफूलाई लगानी गर्ने कुरामा चाहिँ प्लिज यसमा तपाईँहरूले यो कुनै पनि उसमा यसलाई चाहिँ नसोच्नु होला, यो लगानी हो र यसको प्रतिफल आउने हिसाबले अझ चुडामणि सरको र हाम्रो त कुरा नै भएको कि सबै एज फार एज भनेको सकेसम्म सम्पूर्ण विद्यार्थी साथीहरूलाई एकदमै उत्कृष्ट चाहिँ अध्यापन गराउने हिसाबले, लेखनसिप अभिवृद्धि गर्ने हिसाबले हामी लाग्नुपर्छ भन्ने हिसाबले कुरा भइरहँदाखेरि मलाई चाहिँ यो 10,000 रुपियाँ पनि अझ म त भन्छु कम हो, खास अझ यसलाई अझ बढिराख्ने कि भन्ने कुरा भएको थियो। सरले हामी सबैले हजुर हजुर।
सर एउटा सन्दर्भ जोडौँ सुभाष सर, ठ्याक्कै यसमा भन्न मन लाग्यो। यहाँ साथीहरूले धेरैले चाहिँ एक्सेप्ट गरिसक्नु भएको छ। एकाध दुई साथीहरूले 15 दिनको 10,000 महँगो भनेर लेख्नु भएको छ। यसमा सानो सन्दर्भ जोडेँ। तपाईँहरूलाई याद छ भने हामीले जस्ट एक महिना अगाडि कोर्स कम्प्लिट गरेका थियौँ। सेकेन्ड थर्ड फोर्थ पेपर हामीले 3 महिना, करिब 3 महिना पढाएको थियौँ। त्यसमा 4देखि 5, 4 कि 5 जना टिचरहरूले तपाईँहरूलाई प्रशिक्षण गराउनु भएको थियो फुल कोर्स। त्यसलाई हामीले तपाईँहरूलाई 8,000देखि 12,000 रुपियाँसम्मको फी लिएका थियौँ। भनेको अलि धेरै पछाडि भर्ना हुने साथीहरूलाई 8,000 र अलि सुरुमा भर्ना हुने साथीहरूलाई 12,000। भने यो समयमा नजाउँ साथीहरू, किनभने त्यति बेला पनि हामीले 1.5 घन्टा दिनको क्लास गरेका थियौँ। अब यो हजुरहरूको विचार, किनभने यसमा हामीले हजुरहरूलाई एकदम फोर्सफुल्ली आउनुहोस्, यसमै जोइन हुनुहोस्, यो नभई पास हुँदैन पनि भन्दैनौँ। अब जो जसले चिन्नु भएको छ, जो जसले यो क्लासको आवश्यकता बुझ्नु भएको छ, त्यस्तो साथीहरूले पक्कै पनि मनन गर्नुहुन्छ र एकदम हामीले सोच विचार गरेर यो फी निर्धारण गरेका छौँ। हुनसक्छ कतिपय साथीहरूको आर्थिक अवस्था कमजोर भएको कारणले भनिदिनु भएको पनि हुनसक्छ। यदि एकाध त्यस्तो हो भने कृपया हाम्रो अब एडमिनमा त्यो आफ्ना प्रमाणहरूसहित भनौँ न हामीलाई गर्नुहोला, सम्पर्क गर्नुहोला। कतिपय अवस्थामा हामीले जस्तो अपाङ्गता भएका साथीहरूलाई हामीले केही छुटहरू पनि गरेका छौँ एडिसनल, त्यो केसमा हामीले संस्थागत रूपमा हेर्नुपर्ने ठाउँमा हेरौँला। अदरवाइज मलाई लाग्छ बजारको सबै चिजहरू हामीले हेरेरै यहाँ त second third first second third फोर्थको 3500 2500 रुपियाँमा पनि क्लासहरू भएका नभएका होइनन्, अहिले पनि विद्यमान बजारमा छन् है। यो कुरा पनि छ बजारमा र यो पनि छ। अब साथीहरूले चाहिँ मनन गरिदिनु होला कुन पढ्ने भनेर है। 82-83को न्यू क्लास चाहिँ तपाईँहरूलाई छिट्टै अनाउन्समेन्ट गर्छौँ, त्यो विषयमा नआत्तिनु होला, त्यो क्लास हुन्छ। यहाँबाट यहाँ मलाई कमेन्ट लेख्नु भएको छ, राष्ट्र ब्याङ्कको अफिसरको क्लास हुन्छ कि हुँदैन? राष्ट्र ब्याङ्कको अफिसरको क्लासको हामीले तपाईँहरूको इन्क्वायरी फिलअपको लागि हामीले अब एडभर्टाइज गरिसकेका छौँ। हामीले यो अब मोनिटरी पोलिसी पनि आएको छ, यस पछाडि लगत्तै चाहिँ हामीले सुरु गर्छौँ अब साउन नयाँ आर्थिक वर्ष सुरु भए पछाडि है। यहाँनिर के लेख्नु ल हेर्नु होला है, पिआरपी सर तपाईँले सम्पर्क गर्नु होला, तपाईँको कुरामा पनि मैले केही सहमति राख्दछु है।
अनि अकाउन्ट डिटेल भन्नुभएको छ, तपाईँहरूले आफ्नो फोन नम्बर छोडिदिनु होला, तपाईँहरूलाई हामी सम्पर्क गर्छौँ है। हाम्रो अफिसको अकाउन्ट डिटेल्सहरू तपाईँहरूलाई।
82-83को क्लास सरको नै हुन्छ भन्नुभएको छ। 82-83को क्लास सरको हुन्छ, चुडामणि सरको नै हुन्छ है। सरको लगायत हामीले यो पटक चाहिँ अब तपाईँहरूकै भनौँ न एउटा सुझावबाट केही विषय विज्ञहरू एडिसनल पनि थपेर क्लास गर्ने कि भन्ने सोच हामीले गरेका छौँ। त्यसमा चुडामणि सरले एउटा रोस्टर तयार गर्नुभएको छ, फलानु फलानु विज्ञहरूलाई राख्न सकिन्छ भनेर, त्यो अनुसार हामीले गर्ने हो है। 82-83को क्लासलाई त्यसरी हामी गर्छौँ। बागमती फिफ्थ लेभलको क्लास चुडामणि सरको हुन्छ कि अरू कुनै सरको हुन्छ? चुडामणि सरको हुन्छ है। अहिलेलाई आजलाई हजुरले हुन्छ मात्रै भनेर लिनुहोस्, बाँकी डिटेल चाहिँ हामीले तपाईँहरूलाई दिन्छौँ। हो, एकदम एकजना साथीले राम्रो कुरा भन्नुभयो, 82-83को क्लासले लिन नपरोस् भन्ने मुख्य ध्येय हो। अहिले पनि हाम्रो त्यही नै हो। यो साथीहरू चाहिँ अहिले फर्स्ट पेपर पास गरेर अब रिटर्न इक्जामको प्रतीक्षामा भएको साथीहरू तपाईँहरू हुनुहुन्छ। यो मध्येको अधिकांश साथीहरू चाहिँ पास हुनु पर्यो भनेर हामीले सरलाई रिक्वेस्ट गर्दै त्यसरी गरेका छौँ। अब बाँकी कुरा चाहिँ अब सरलाई त्यति भनेपछि चुडामणि सरले केही न केही यसमा कदम चाल्नुहुन्छ है। यो विषयमा तपाईँहरू चिन्ता नहुनुहोस्। बाँकी अब समय हो, इक्जामको 3 घन्टा हो, त्यहाँ त्यो बाहेक एक्सटर्नल फ्याक्टरहरूले गर्दा हुने कुराहरू चाहिँ हाम्रो बसभन्दा बाहिर हुन्छ। त्यसको अब कसैले पनि ग्यारेन्टी गर्न सक्ने अवस्था चाहिँ भएन है। कहिलेबाट हुन्छ 82-83 को भन्नुभएको छ, तपाईँहरू ढुक्क हुनुहोस्, 82-83 को हुन्छ। हामीले अहिलेसम्म अफिसरको कोर्स कुनै पनि छुटाएको छैनौँ, 82-83 को कोर्स हुन्छ। विभिन्न संस्थाहरूले आजभन्दा 1 महिना 2 महिना अगाडिबाट सुरु भनेर भन्नुभएको छ। यो हामीले बजारमा हेरिराखेका छौँ, स्टिल हामी केही पनि बोलेका छैनौँ। यसको टाइम आउँदा तपाईँहरूलाई हुन्छ, चिन्ता नगर्नुहोस् है। फोर्थ पेपरको मात्रै लिन पाइन्छ कि पाइँदैन भन्नुभएको छ। फोर्थ पेपरको मात्रै भनेर हामीले गर्दा तपाईँ बिचमा हुनुहुन्छ कि त्यो मैले के पढेँ के पढेँ भन्ने हुनुहुन्छ, त्यही भएर सेकेन्ड थर्ड फोर्थै लिनुहोस्, प्याकेजै लिनुहोस्। फोर्थ पेपर मात्रै हामीले गर्दैनौँ, तपाईँले फेरि हामीलाई दोष लगाउनुहुन्छ पछि। फोर्थ पेपर मात्रै लिँदा रिलेभेन्ट हुँदैन है, किनभने अघि सरले भन्नुभयो इन्टरलिङ्क टपिकहरू हुन्छ, कतिपय विषयवस्तुहरू सेकेन्ड थर्ड फोर्थ पेपरसँग कमन विषयवस्तुहरू हुन्छ। सोच्नुहोस् त, सेकेन्ड थर्ड फोर्थ पेपर जत्रो भास्ट कोर्सलाई 15 दिनमा कभरेज गर्छु, तपाईँहरूलाई केही कुराहरू जान्दै नजान्दाको अवस्थामा पढ्दै नपढेका विषय पनि म केही लेख्न सक्ने बनाएर चाहिँ कन्फिडेन्स बिल्डअप गराउँछु भनेर सरले एउटा जिम्मा लिइसके पछाडि अनि यो समयमा अनि हामी एकदम डिटेलमा जाउँ, यो एकदम उ गरौँ भन्ने भन्दा पनि टोटल जिस्ट कुराहरू हामीले पढ्छौँ। हजुरहरूले त्यसरी बुझिदिनुहोस् यो क्लासको मर्म चाहिँ। यो क्लास पछि लिन मिल्छ कि नै भन्नुभएको छ, पछि भन्न खोज्नु भएको चाहिँ मैले कुरा बुझिनँ है। भोलिदेखि हाम्रो क्लास हुन्छ बिहानमा। ल, धेरै साथीहरूले यहाँ नम्बर छोड्नु भएको छ, मलाई लाग्छ फर्म भर्नु नै भएको छ जस्तो लागेको छ। तपाईँहरूलाई आज कल आउँछ है, तपाईँहरूले भर्ना गर्नु होला। आज बेलुकासम्म तपाईँहरूले भर्ना गर्नुभयो भने तपाईँहरूलाई डिस्काउन्टको फेसिलिटी पनि हामीले दिएका छौँ है त।
एकजना डिटिएच साथीले सोध्नु भएको छ, रेकर्डेड पनि पाइन्छ सर भनेर भन्नुभएको छ। रेकर्डेड पाउँदैन है, अघि सरले भनिसक्नुभयो रेकर्डेड पाउँदैन। धेरै साथीहरूले फोन नम्बर छोड्नु भएको छ। सर अब यसलाई उ गरौँ होला है, क्लोज।
हुन्छ हुन्छ सर, हस्, ऱ्यापअप गरौँ।
सर म फर्स्ट पेपर पास गरेको छैन म सरको। ओके है ल नम्बर।
सुभाष सर, म यहाँ ठ्याक्क तपाईँहरू सक्नु भएको रहेछ, मैले ठ्याक्क आउँदै थिएँ। मैले एउटा त्यो ठ्याक्क लास्टको प्रश्न सुने, मैले त्यो के रेकर्डेड क्लास पाउँदैन भन्दा यसको रेकर्डेड होइन, हामीसँग अरू रेकर्डेड त तपाईँहरूले उपलब्ध गराइदिन सक्नुहुन्छ नि।
ए हजुर सर।
अरू यदि रेकर्डेड क्लास हो भने त्यो क्लासहरू दिन सकियो होइन, त्यो कुरामा हामीले चिन्ता लिनु परेन।
ए हो, ए हो,
र अरू कुराहरू त मैले हेरौँला, यहाँ हजुरहरूले त्यहाँ भएका चाहिँ च्याटमा भएका कुराहरूलाई पनि थप बुझौँला। फेरि तपाईँहरू हाम्रो बिचमा इन्ट्रेक्सन भइहाल्छ, भाइ बहिनीहरूको जिज्ञासालाई हेरेर अगाडि बढाउँला। अहिले यो क्लासै यहाँ भाइ बहिनीहरूले मैले अहिले सरसर्ती हेर्दाखेरि 82 83 82 83मा चासो लिनुभएको छ। यो हामी त यो वर्ष यो दुई पटक भन्ने जीवनमा सोच्दै नसोचेर अगाडि बढ्नका लागि यो क्लास चलिरहेछौँ क्या। यो अहिले यो क्लास भनेको के को लागि हो भन्दा हामी पछाडि यस्तो गर्छौँ उसो गर्छौँ होइन, यही पटकको यो 19 गतेदेखि हुने जाँचको लागि चाहिँ यो क्लास हो। त्यसैले ती अरू कुराहरू अरू सन्दर्भमा सोध्ने, अहिले यहाँ सहभागी भएको भाइ बहिनीहरू यो स्पेसल क्लास भनेकै जुन हामी पर्पोज 15 दिने गरिरहेछौँ र बढाउन मैले अघि नै भने जाँचसम्म हामी बढाउन सक्ने भनेको 16 17 18सम्म लान सक्ने कुराको आफ्नो ठाउँमा छ। यो स्पेसल्ली यही पटकको परीक्षालाई हामी आफू कसरी सफल हुने भन्ने हिसाबले तपाईँहरूलाई अगाडि बढ्नुहोस्, त्यही भाइ बहिनीहरूको लागि फोकस गरेको क्लास हो भनेर मैले सुरुदेखि नै भनिरहेको छु। त्यसैले नयाँ क्लासहरू, बागमतीको फिफ्थ लेभलको क्लास, ती क्लासको सन्दर्भ पछि आउँछ, पछि गरौँला। मैले यो बिचमा यो हेर्दा हेर्दै गरे अवस्था मैले डिस्टर्ब गरेँ। ल सुभाष सर, सम्पूर्ण भाइ बहिनीहरू भोलि भेटौँला। भोलि बिहान हामी। अनि अर्को चाहिँ तपाईँलाई भन्न बिर्सेको, अहिले म दिउँसो चाहिँ आज भर्ना भएको भाइ बहिनीहरूलाई बेलुका नै प्रश्न उपलब्ध गराउने गरेर म पठाइदिन्छु, सरहरूले सेयर गरिदिनु होला है।
हस् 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 हुन्छ सर।
ल ल, हस् हस्, नमस्कार, शुभ दिन, भोलि भेटौँला, नमस्कार।
हस् सम्पूर्ण विद्यार्थी साथीहरू, सर म्याडमहरूलाई भोलिबाट हामी क्लास सुरु गर्छौँ र यहाँहरूले आज भर्ना गर्नुहोला। आज भर्ना गर्नुभयो भने यहाँलाई मैले पुनः एकपटक रिपिट गरेँ, आज भर्ना हुने साथीहरूलाई सेकेन्ड थर्ड फोर्थ पेपरको डिस्काउन्टेड प्राइस 10,000मा यहाँहरूलाई हामी उपलब्ध गराउँछौँ र भोलिबाट भर्ना हुने साथीहरूलाई पर्सि हामी एडमिसन जसरी पनि क्लोज गर्छौँ र भोलि भर्ना हुने साथीहरूलाई हामीले 12,000 रुपियाँमा सेकेन्ड थर्ड फोर्थ पेपरको आदरणीय चुडामणि सरको कमान्डो क्लास यहाँहरूलाई प्रश्नपत्रमा आधारित कमान्डो क्लास यहाँहरूलाई उपलब्ध गराउनेछौँ। भोलिबाट क्लास सञ्चालन हुनेछ।
मैले यति कुरा यहाँहरूलाई जानकारी गराएँ। मलाई लाग्छ सबै सम्पूर्ण कुराहरू यहाँहरूको जिज्ञासाहरू, यहाँहरूको चाहिँ अन्य थप केही चाहिँ कन्फ्युजनहरूको कुराहरू होइन, यहाँहरूलाई क्लियर पार्नुपर्ने कुराहरू, मलाई लाग्छ सबै कुराहरू यहाँहरूलाई हामीले आज प्रश्न पार्यौँ। हामी भोलि क्लासमा भेट्ने जमर्को सहित सम्पूर्ण विद्यार्थी साथीहरूलाई सफलताको हार्दिक शुभकामना दिँदै आजको यो क्लासबाट हामी बिदा हुन्छौँ। नमस्ते, शुभ दिन।